शासनका मुख्य विशेषताहरू भनौँ। शासन राज्य शक्तिको प्रयोग गर्ने वैधानिक र जीवन्त अङ्ग सरकार र यसका अङ्गहरू मार्फत सञ्चालन गरिन्छ। मूलभूत मूल पात्र सरकार। शासन सञ्चालन गर्ने वैधानिक र जीवन्त अङ्ग भन्छौँ सरकारलाई। सरकार चाहिँ रेस्पोन्सिभ हुन्छ, सरकार चाहिँ ट्यान्जिबल हुन्छ, सरकारले रेस्पोन्स गर्छ, जीवन्त हुन्छ। त्यसले चाहिँ कुनै चिज कुन समयमा के निर्णय गर्नुपर्ने गर्छ, त्यसले त्यसका अङ्गहरू मार्फत सञ्चालन हुन्छ। सार्वभौम सत्ता सम्पन्न नागरिक प्रतिनिधिद्वारा नागरिक सर्वोच्चता र हित अनुकूल सावधानीपूर्वक शासनको अभ्यास गर्ने गरिन्छ। सार्वभौम सत्ता सम्पन्न नागरिकको प्रतिनिधिले शासन सञ्चालन गर्ने गरिन्छ। शासन राज्यको अस्तित्वसँगै निरन्तर चलिरहने प्रक्रिया हो। यो निरन्तर प्रक्रिया हो। आज शासन हुने भोलि नहुने भन्ने हुँदैन। शासनको सिफ्ट हुनसक्छ, ट्विस्ट हुनसक्छ, शासनको विशेषता परिवर्तन हुनसक्छ, स्वरूप परिवर्तन हुनसक्छ। शासन आज अटोक्रेटिक छ, भोलि डेमोक्रेटिक हुन्छ। डेमोक्रेसी मात्रै नभएर भोलि चाहिँ रिपब्लिकन स्टेटमा जान सक्छ। हेड अफ the state समेत जनताको प्रतिनिधि हुन सक्छ। तर यो निरन्तर चलिरहने प्रक्रिया हो। यो राज्य प्रणालीको जीवित मस्तिष्क अथवा आत्मा अथवा नेतृत्व जे भने पनि यो शासन रहेको हुन्छ। जीवित मस्तिष्क भन्छौँ यसलाई, अथवा राज्यको आत्मा हो शासन भनेको। त्यो बिना राज्य सञ्चालन हुन सक्दैन, राज्य स्थापित हुन सञ्चालन हुन सक्दैन। शासन बहुक्षेत्र, बहुपात्र, बहुविधासँग सरोकार राख्छ। शासनले एक चिज मात्रै हेरेर पुग्दैन, यसका बहुल उद्देश्य हुन्छन्, बहुल अपेक्षाहरू हुन्छन्। तपाईँले शासन सञ्चालन गरेका केही कार्य प्रक्रियाहरू हेर्नुभयो भने सरकारले बजेट बनाउँछ, नीति तथा कार्यक्रम हरेक वर्ष बनाउँछ, 5 वर्षको योजना बनाइरहेछ। यो शासन सञ्चालन गर्न ल्याएको केही विधि प्रक्रिया पद्धति अथवा केही डकुमेन्टहरू, कागजातहरू हो। त्यो किन ल्यायो, त्यसले के के सेक्टर समेटेको छ? तपाईँले बजेट हेर्नुभयो भने बजेटले नछोएको कुनै सेक्टर हुन्छ? बजेटले सबै सेक्टर छुनुपर्छ। शासन भनेको एउटा क्षेत्र, एउटा पात्र, एउटा विधासँग मात्रै सम्बन्धित हुँदैन। यो बहुल उद्देश्य हुन्छ, यसको बहुल अपेक्षाहरू हुन्छ। शासनको कार्यक्षेत्र राज्यको क्षेत्र, दायरा र शक्तिसँग जोडिएको हुन्छ। शासन कति शक्तिशाली, शासनले कति काम गर्ने भन्ने कुरा चाहिँ राज्यको क्षेत्र कति हो, कत्रो देश छ, राज्यको क्षेत्र कति, मेचीदेखि महाकालीसम्म, त्यतिभित्र शासन सञ्चालन गर्नु पर्यो। दायरा, शक्ति कति छ, अमेरिकाको राष्ट्रपति को बन्छ भन्ने कुरा किन एक वर्ष अगाडिदेखि चर्चा हुन्छ? त्योसँग शक्ति बढी छ, संसारलाई प्रभाव पार्ने शक्ति त्यो राज्यभित्र छ। त्यही भएर त्यहाँको शासन सञ्चालन गर्ने अभिभार कसको हातमा आउँछ भन्ने कुराको चासो हुन्छ संसारभरि। तसर्थ त्यसको कार्यक्षेत्र अमेरिकाको राष्ट्रपतिको कार्यक्षेत्र संसारभरि भए जस्तै हुन्छ, किनकि उसको केही न केही इन्फ्लुएन्स, केही न केही इन्फ्लुएन्स ग्लोबल गभर्नेन्समा पर्छ। त्यसले गर्दा शासन सरकारको गुण राज्यको आदर्श तत्त्व र राज्य शक्तिको प्रयोग गर्ने शैलीका रूपमा स्थापित हुन्छ। शासन भनेको कस्तो शासन भन्ने शासकको शैली, कार्यशैली कस्तो छ। अटोक्रेटिक भित्रै पनि डेमोक्रेटिक कार्यशैली हुनसक्छ, डेमोक्रेसीभित्र पनि कोही व्यक्तिको स्वभाव हुनसक्छ अटोक्रेटिक। त्यो ढङ्गले शासनको विशेषता लेख्न सक्नुहुन्छ। शासनको विशेषताहरू भनेर लोकतान्त्रिक शासनका विशेषता सरस्वती लेख्न सक्नुहुन्छ, किनकि अहिले शासन भनेर हामी लोकतान्त्रिक शासन नै बुझ्छौँ। नेपालको सन्दर्भमा समेत लोकतान्त्रिक शासनको विशेषता हो। शासनका विशेषता भन्नुभयो भने जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता यो शासनको विशेषता हो अथवा डेमोक्रेटिक शासनको अपरिहार्य तत्त्व हो। विश्वव्यापी मानवाधिकारको प्रत्याभूति अथवा स्वतन्त्र र सक्षम न्यायपालिका, न्यायपालिका स्वतन्त्र पनि सक्षम पनि दुईटै चिज हुनुपर्छ भन्छ। बहुदलीय लोकतान्त्रिक शासन, यो चाहिँ लोकतन्त्रका विशेषता अथवा लोकतान्त्रिक शासनका विशेषता अथवा लोकतान्त्रिक शासन पद्धतिका आधारभूत विशेषताहरू नेपालको सन्दर्भमा भने पनि यही लेख्नुहुन्छ। बहुदलीय लोकतान्त्रिक शासन, एउटा मात्रै दल भयो भने त्यहाँ अटोक्रेटिक हुन्छ। त्यही भएर चाइनाको डेमोक्रेसी, चाइनाले हाम्रो डेमोक्रेसी हो, हाम्रो छुट्टै विशेषता भएको डेमोक्रेसी हो भन्छ चाइनाले। तर चाइनाको डेमोक्रेसीलाई वेस्टर्न कन्ट्रीहरू, अरू कन्ट्रीहरूले डेमोक्रेसीको रूपमा मान्न तयार छैनन्, किनकि त्यहाँ बहुदलीय लोकतान्त्रिक शासन छैन। अथवा भियतनाम, कम्बोडिया अथवा चाइना अथवा अहिले जापानमा पनि लिबरल डेमोक्रेटिक पार्टी एउटैले दसौँ वर्ष बिसौँ वर्षदेखि शासन सञ्चालन गरिरहेको अवस्था हुन्छ। अरू साना पार्टी त छन्, तर शासन सत्ता सञ्चालन गर्ने अवस्थामा आइपुगेका हुँदैनन्, छैनन्। कानुनको शासन, जनसहभागितामूलक शासन, राजनीतिक तथा प्रशासनिक जिम्मेवारी र उत्तरदायित्व, राजनीतिले के काम गर्ने, प्रशासनले के काम गर्ने जिम्मेवारी र त्यसमा त्यो जिम्मेवारी पुरा गर्ने र उत्तरदायित्व पनि संविधान र कानुन। साझेदारी शासन, संविधान तथा निजी क्षेत्र, गैर सरकारी क्षेत्र, मिडिया, अन्तर्राष्ट्रिय साझेदार समेत सम्मिलित गरेर शासन सञ्चालन गर्नुपर्छ भन्छ। संविधानको धारा 50 राज्यका निर्देशक सिद्धान्त र संविधानको धारा 51 राज्यका नीतिहरूमा हेर्नुभयो भने सबै क्षेत्रको साझेदारीमा शासन सञ्चालन गर्नुपर्छ भन्छ। शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण, राज्य शक्तिको बाँडफाँड समेतको कुरा, त्यसमा सङ्घीयतालाई पनि जोड्नुपर्छ। शक्ति पृथकीकरणले अघि मैले भनिहालेँ, शक्ति सन्तुलन र नियन्त्रणको अभ्यास, सामाजिक न्याय, समानता, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, यी पनि शासनका विशेषता, लोकतान्त्रिक शासनका विशेषता हो। समानताका आधारमा शासन सञ्चालन गर्ने, नागरिक मैत्री शासन, आवधिक निर्वाचन र बालिक मताधिकार। शासनको सन्दर्भ, शासनको हेर्छौँ हामीले। प्राचीन रोमन साम्राज्यको उदयसँग पद सोपानिक संस्थाहरूमा शासन प्रणालीको विकास भयो भन्छौँ। पदहरू स्थापना गर्ने, एउटा पद अर्को पदबिचको अन्तर सम्बन्ध बनाउने, हायरार्किकल सिस्टमहरू बनाउने रोमन साम्राज्यको उदयसँगै भन्छौँ। त्यसमा अलिअलि पदहरूको अन्तर सम्बन्ध स्थापित भएको र हायरार्किकल बेसमा कामहरू हुन थालेको शासन प्रणालीको विकासमा पहिला स्थापित भयो। त्यसको अभ्यासलाई थोरै इन्सिडेन्टलाई लिन्छौँ। 18औं शताब्दीमा पूर्व औद्योगिक क्रान्तिको विकाससँगै केन्द्रबिन्दुको रूपमा प्रतिस्पर्धात्मक बजार र खुला नीतिले प्रश्रय पाएको। इन्डस्ट्रियल रिभोल्युसनभन्दा अगाडि 18औं शताब्दीतिर हेर्नुभयो भने त्यहाँ चाहिँ कम्पिटेटिभ मार्केटको अथवा इकोनोमिक लिबरलाइजेसनको, मार्केट इकोनोमीलाई पनि फ्लोरिस गरेको, त्यसको भूमिका स्थापित गरेको, हिस्सेदार बनाएको अवस्था थियो। 1930को आर्थिक मन्दी आयो, त्यसले बजार असफल हुँदो रहेछ, बजारले मात्रै हेऱ्यो भने आर्थिक मन्दी आएको सङ्कटका बेला उसले ह्यान्डल गर्न नसक्ने रहेछ, सेटल गर्न नसक्ने रहेछ भन्ने भएपछि अर्थशास्त्रको अवधारणा बजारमाथि नियन्त्रणमा जोड दियो। जेएम किन्सले 1930s पछाडि होइन, राज्यको भूमिका हुनुपर्छ, राज्यले निर्णायक शक्ति राज्य हुनुपर्छ, बजारमाथि निश्चित तहको राज्यको नियन्त्रण हुनुपर्छ भन्ने अवधारणा स्थापित भयो। त्यसैपछि राज्यले ऋण लिएर भए पनि बढी खर्च गर्नुपर्छ र आफ्नो उपस्थिति देखाउनुपर्छ अथवा नियन्त्रण कायम राख्नुपर्छ, डेफिसिट फाइनेन्सिङमा गए हुन्छ, जानुपर्छ भन्ने अवधारणा सुरुवात भयो। त्यसैले शासन कहाँबाट कन्टेक्स्ट चेन्ज भयो। सन्दर्भ भनेको, कन्टेक्स्ट भनेको जहाँ जहाँ जुन जुन माइलस्टोन अथवा जुन जुन इन्सिडेन्टले शासनको अवधारणामा ट्विस्ट आयो त्यसलाई हामी सन्दर्भ भन्छौँ। दोस्रो विश्वयुद्धको समाप्ति र उपनिवेशवादको करिब अन्त्य भइसकेपछि अन्तर्राष्ट्रिय सहयोग लिने, एउटा देशको शासनमा अर्को देशले सहयोग गर्ने, विभिन्न सङ्घ संस्थाहरूको स्थापना भएको, सम्बन्धको विकास भएको, यो युएनको स्थापना र दोस्रो विश्वयुद्धको समाप्ति भएको र उपनिवेशवादको अन्त्य भएको र युएनको स्थापना भएपछि वैश्विक शासनको रूपमा स्थापित भएको देख्छौँ। 1980sको दशकमा आर्थिक उदारीकरणको विकास भएपछि शासनका पात्र, क्षेत्र, विधिमा व्यापक परिवर्तन भएको देख्छौँ। अहिले शासनको अवधारणामै फेरबदल भयो कि निजी क्षेत्रलाई अधिकार दिनुपर्छ, उनीहरूलाई लगानी गर्न अथवा राज्यले गर्नुपर्ने सेवा प्रवाहहरू निजी क्षेत्र मार्फत गर्न सकिन्छ, प्रभावकारिता दक्षता हासिल गर्न सकिन्छ भन्ने अवधारणा स्थापित भएको, सन्दर्भ चेन्ज भएको देख्छौँ। सबै तहमा बहुस्तरीय शासनको अवधारणा अभ्यास भएको देख्छौँ। अहिले शासनको अवधारणा बहुस्तरीय बनाएको, मल्टिलेयर गभर्नेन्सको अवधारणा सुरुवात भयो। अहिले ग्लोबल गभर्नेन्समा गइसकेपछि अथवा चाहिँ फेडरल सिस्टम जस्ता अवधारणा आइसकेपछि 1990sको दशकमा अन्तर्राष्ट्रिय दात्री निकायले विकासशील मुलुकहरूमा, हाम्रो देशमा पनि शासकीय प्रणालीमा सुधार ल्याउनका लागि केही मेहनतहरू गरेको, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम 1986मा नेपालमा पनि ल्याएको, आइएमएफको सहयोगमा हाम्रा फाइनेन्सियल इन्स्टिट्युसनहरूको स्ट्रक्चरल एडजस्टमेन्ट गर्नका लागि संस्था संरचनाहरूमा केही अवधारणाहरू परिवर्तन र त्यसको प्रणालीमा सुधार गरेको अवस्था देख्छौँ। त्यसपछि लोकतान्त्रिक शासन प्रणालीको विश्वव्यापी विस्तारसँगै अहिले नागरिक समाज भएको र शासनका महत्त्वपूर्ण अङ्गको रूपमा उनीहरू पनि स्थापित भएको, नागरिक समाजलाई सुन्नुपर्ने अथवा चाहिँ आम सञ्चार जगतको सुन्नुपर्ने, उसले निर्णायक बन्ने अथवा निर्णय गर्नुपर्ने आवाजहरू सुनेर साझेदारीमा शासन सञ्चालन गर्नुपर्ने, निर्णय निर्माण गर्नुपर्ने अवस्था छ। क्रियाहरूमा हाम्रो शासनका व्यवस्थापनका अहिले हामीले गर्ने निर्णय निर्माण गर्दा, मिटिङ राख्दा, भर्चुअल मिटिङहरू हुन थाल्यो, सिस्टम सफ्टवेयरहरू युज गरेर त्यसले रिपोर्टिङहरू गर्ने मेकानिजमहरू बनाएको, त्यसले शासन तरिकामा परिवर्तन भएको देख्छौँ। अहिले शासनमा सरकारको भूमिका चाहिँ सहजकर्ता, फेसिलिटेटरको रूपमा, प्रवर्धकको रूपमा अथवा नियामकको रूपमा मात्रै, मोटिभेटरको, रेगुलेटरको अथवा फेसिलिटेटरको रूपमा रहनुपर्छ। अरू दिन हुने इन्डस्ट्रियल डेभलपमेन्ट गर्ने विषयहरू अथवा ट्रेड ट्रान्जेक्सनहरू गर्ने विषय अथवा इन्भेस्टमेन्ट प्रमोसनहरू गर्ने विषय अथवा चाहिँ पब्लिक सर्भिस डेलिभरी पनि कतिपय public service delivery private sector मार्फत दिन सकिने विषय त्यो गर्नुपर्छ र सहजकर्ताको रूपमा सरकार रहनुपर्छ भन्ने अवधारणा स्थापित भएको छ न्यू पब्लिक गभर्नेन्सभन्दा पछाडि। पछिल्लो समयमा विकास भएका सुशासन अथवा निपुण शासन अथवा पारदर्शी जवाफदेही शासन, स्वस्थ शासन, नयाँ सार्वजनिक सेवा जस्ता अवधारणाहरूले शासन पद्धतिलाई पारदर्शी बनाएका छन्, जनमैत्री बनाउन, पूर्वानुमान योग्य बनाउन, प्रिडिटर्मिन शासनले के लक्ष्य हासिल गर्छ, के काम गर्छ भन्ने कुरा पहिले पूर्वानुमान योग्य, पूर्ण क्रियाशील, उत्तरदायी, नैतिकता सदाचारितायुक्त, नागरिक केन्द्रित हुनुपर्नेमा फोकस बनाएको अवस्था छ। त्यसपछि नागरिक समाजको शासन, अनौपचारिक शासन भन्न थालेका छौँ। अहिले औपचारिकताभित्र पनि अनौपचारिक शासन खोज्छौँ। जस्तै मैले एउटा मात्रै इक्जाम्पल भनौँ, अर्थमन्त्रीले बजेट बनाउँदा एफएनसिसिआई, सिएनआई, एफएनसिएसआई, एनसिसी लगायतका प्राइभेट सेक्टरका लिडिङ एजेन्सीहरूका नेतृत्वहरूलाई बोलाएर छलफल गर्छन्, अनिवार्य जस्तै भएको छ। त्यो कानुनमा लेखेको छैन, त्यो नगरिकन अर्थमन्त्रीले ल्यायो भने बजेट पास हुँदैन भन्ने अवस्था होइन, तर भोलि कार्यान्वयन योग्यता बढाउँछ त्यसले, implementability of the budget, annual budget or plan and program। त्यसका लागि अनौपचारिक शासनहरूको अवधारणा अनौपचारिक शासनको अङ्गको रूपमा लिन्छौँ त्यसलाई। कुनै चिज कानुनले तोक्या छैन, नगर्दा पनि हुन्थ्यो होला कानुन बमोजिम, तर गर्नै पर्ने बाध्यता छ।
एफएनसिसिआईहरूसँग सल्लाह नगरी उनीहरूको सुझाव नलिकन बजेट बनाइँदैन, किनकि त्यो अनौपचारिक शासन भन्छौँ। अनौपचारिक शासनले औपचारिक शासनलाई नै प्रभावकारिता थप्छ। बहुस्तरीय शासनको अवधारणाले बहुतह, पात्र, बहुक्षेत्रबीचमा सहकार्य महत्त्व थपेको छ। विश्वव्यापीकरणले निजीकरण, आर्थिक उदारीकरण यी अभ्यासहरू भएका छन्। यसले पनि शासनको सन्दर्भ परिवर्तन भएको देख्छौँ। 1990s पछि network governance, whole of the गभर्नेन्सको अवधारणा। गभर्नेन्स भनेको एउटा निकायले अथवा एउटा संस्थाले मात्रै सञ्चालन गर्दैन। उद्योग वाणिज्य महासङ्घहरू भनेको है। अवधारणा र सन्दर्भमा ट्विस्टहरू उस्तै उस्तै हुनसक्छ। सन्दर्भ कहाँबाट परिवर्तन भयो, शासनको सन्दर्भ ट्विस्टलाई मात्रै हेर्ने, अवधारणा चाहिँ रेगुलर डेभलपमेन्टलाई हेर्ने, कसरी अवधारणा विकसित हुँदै आयो भन्ने कुरा त्यो भित्रै महत्त्वपूर्ण आयाम केही केही हुन सक्छन् सन्दर्भका पनि। कहाँबाट शासनको अवधारणामा ट्विस्ट आउने चिज चाहिँ सन्दर्भ हो। कन्टेक्सचुअल चेन्ज भएको, कन्टेक्सचुअल सिफ्ट भएको, शासनलाई एक ढङ्गले बुझिराखेको अर्को ढङ्गले बुझ्नुपर्ने अवस्था आएको, त्यसलाई हामीले सन्दर्भको रूपमा कन्टेक्सचुअल सिफ्टको रूपमा हेर्छौँ। सङ्घीयता भनेको के हो भन्नुभएको छ। सङ्घीयता भनेको पछि सङ्घीयतामै पढौँला। सङ्घीयता भनेको एउटा बहुस्तरीय शासनको अवधारणा पनि हो। सङ्घीयता भनेको सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोग दुई वा दुईभन्दा बढी तहबाट हुने पद्धति हो, प्रयोग हुने पद्धति हो। ब्युरोक्रेसी भनेको के हो भन्नुभएको छ, कर्मचारी तन्त्र हो लेख्नु भएको छ आफै, हो ठिक छ। ब्युरोक्रेसी शासनको एउटा अङ्ग हो, हामी पढ्छौँ फेरि। प्रशासनिक संरचना हो शासनको, प्रशासनिक संरचना ब्युरोक्रेसी अथवा कर्मचारी तन्त्र भन्छौँ। एक्जाम्पल अफ सिभिल सोसाइटी भन्नुहुन्छ। सिभिल सोसाइटी हामी पछि त्यसको शासनमै पढौँला डिटेलमा। सिभिल सोसाइटी अर्गनाइजेसनहरू भनेर हाम्रोमा नागरिक समाजका अगुवाहरू भनेर केही नागरिक समाजका आन्दोलनहरू सुरु हुन्छन् कहिलेकाहीँ, अथवा हामीले विभिन्न क्लबहरू मार्फत दिने दबाबहरूलाई, क्लबहरू मार्फत प्रभाव पार्ने चिजलाई, अथवा अहिले आमा समूहहरू भन्ने छ गाउँ गाउँमा है, ती सबैलाई हामीले सिभिल सोसाइटीको रूपमा लिन्छौँ। हो, प्याराडाइम सिफ्ट लेख्ने हो शासनको सन्दर्भमा, मेजर ट्विस्ट मात्रै लेख्ने हो। होल अफ the government भनेको चाहिँ whole of the governance approach भनेको गभर्नेन्स भनेको एउटा संस्थाले मात्रै, एउटा निकायले मात्रै शासन सञ्चालन गर्दैन अथवा एउटाको मात्रै जिम्मेवारी हुँदैन। होल अफ the government भनेको गभर्मेन्टमा भएका अङ्गहरू, पात्रहरू सबैको आफ्नो जिम्मेवारी आफ्नो ठाउँमा निर्वाह गरेर कोलाबोरेटिभ एप्रोचमा शासन सञ्चालन गर्नुपर्छ भन्ने हो। जस्तै सिम्पल एक्जाम्पल दिन्छु तपाईँलाई। होल अफ the governance एप्रोचमा हामी कहाँनिर जान सकेनौँ भन्ने पनि हेर्नुभयो भने एउटा रोड बनाएको छ सडक विभागले, रोड पिच गरेको छ भर्खरै, फेरि आएर मेलम्चीको खानेपानीको पाइप हाल्नु पर्यो भनेर नयाँ बनेको रोडलाई खन्दैछ एउटाले, फेरि त्यो पाइप हालिसकेर फेरि बनाएको छ, फेरि अर्कोले तार अन्डरग्राउन्ड गर्नु पर्यो भनेर फेरि विद्युत प्राधिकरणले खन्दैछ, फेरि अर्कोले अप्टिकल फाइबर बिछ्याउनु पर्यो भनिरहेछ। Whole of the governance approach भनेको कुन काम पहिला गर्ने र कुन काम पछि गर्ने, so to have the effectiveness on the functions of the facility थप्छ जनतालाई, इफेक्टिभनेस आउँछ फङ्सनमा। Whole of the governance approach भनेको एउटा फङ्सन एक ठाउँमा गर्दै हुनुहुन्छ भने जुन जुन निकायको जे जे काम हो त्यसले कोअर्डिनेसन गरेर कोलाबोरेसन गरेर एउटा नतिजा निकाल्नु, whole of the governance approach. Vertical check and balance कसरी हुने व्यवस्था छ भन्नुभएको छ। भर्टिकल चेक एन्ड ब्यालेन्स भनेको चाहिँ तिनवटा तह बिचमा तपाईँले हेर्नुभयो भने लिगल इन्टर रिलेसनसिप हेर्नुभयो, गैर प्रदेश र स्थानीय तह कानुन पर्छ भन्ने व्यवस्था पनि आफैमा चेक एन्ड ब्यालेन्स हो। अनुसूची 7 र 9 मा भएका साझा अधिकारका सूची आफैमा चेक एन्ड ब्यालेन्स हो, किनकि त्यो एक्लै प्रयोग गर्न पाइँदैन, अर्कोसँग बसेर समन्वयमा साझेदारीमा मात्रै ती साझा अधिकारका सूची हुन्, ती पनि चेक एन्ड ब्यालेन्स हुन्। राष्ट्रिय लक्ष्य, राष्ट्रिय नीति कानुनहरूलाई मान्न पर्ने विषय, राष्ट्रिय लक्ष्य हासिल गर्नका लागि सघाउनु पर्ने विषय, यी सबै सेन्ट्रल रिपोर्टिङ गर्नुपर्ने विषय सबै होरिजेन्टल चेक एन्ड ब्यालेन्स हुन्छन्। त्यसमा पूर्ण स्वायत्तता भन्ने हुँदैन, पूर्ण स्वायत्तता फुल अटोनोमी भन्ने हुँदैन, अटोनोमस हुँदैन, सेमी अटोनोमस हुन्छ। यो पार्सियल सेल्फ गभर्नेन्स हो फेडरलिजम भनेको। स्थानीय तह पूर्ण स्वायत्त भन्ने हुँदैन। किन पूर्ण स्वायत्त भन्ने हुँदैन भने त्यो देशकै एउटा अङ्ग हो, देशभित्रको शासनले त्यसलाई प्रभाव पार्छ, सङ्घीय सरकारले ल्याएको नीति उसले पनि मान्नुपर्छ। पूर्ण स्वायत्त भनेको अर्कै देशमा मात्रै हुन्छ, एउटा देशभित्रका कुनै अङ्ग पूर्ण स्वायत्त हुने भन्ने हुँदैन। शासन प्रणालीको परम्परागत र अथवा निरङ्कुश सन्दर्भ भन्छौँ एउटा, एउटा आधुनिक वा लोकतान्त्रिक सन्दर्भ भन्छौँ। तपाईँले सन्दर्भ भनेर आयो भने थोरै अगाडिको मेजर माइलस्टोनको ट्विस्ट हेर्नुहुन्छ र त्यही ट्विस्ट लेखिसकेपछि परम्परागत सन्दर्भ र निरङ्कुश सन्दर्भ अनि आधुनिक र लोकतान्त्रिक सन्दर्भ भनेर छुट्टा छुट्टै लेख्नुहुन्छ, किनकि त्यो ट्विस्टभित्र पनि अगाडि शासन सञ्चालन गर्दा परम्परागत ढङ्गले शासन सञ्चालन गर्दा परम्परागत नै थियो, निरङ्कुश थियो, त्यसमा चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता एउटै व्यक्ति वा संस्थामा निहित हुने व्यवस्था थियो। राज संस्था हुँदा राजामा निहित हुने अथवा चाहिँ शासकमा निहित हुने, श्रीतिनमा निहित हुने, नेपालकै सन्दर्भ हेर्नुभयो भने पनि राज्य शक्तिको बाँडफाँड अङ्गका तीन तहमा अथवा तीन अङ्गमा तहहरूमा बाँडफाँड गरिएको हुँदैन, त्यहाँ सेन्ट्रलाइज हुन्छ, सबै अधिकार शक्ति एकै ठाउँ केन्द्रीकृत भएको हुन्छ, निरङ्कुश सन्दर्भ भन्छौँ। शक्ति पृथकीकरण सन्तुलन नियन्त्रण कायम हुँदैन, त्यसमा शक्ति पृथकीकरण गरिँदैन, शक्ति पृथकीकरण छ भने पनि सन्तुलन नियन्त्रण कायम हुँदैन, सबै अधिकार एक ठाउँमा मात्रै, एउटा अङ्गमा मात्रै, एउटा संरचनामा मात्रै अथवा हेड अफ the स्टेटमा मात्रै हुन्छ। वाक स्वतन्त्रता अथवा प्रेस स्वतन्त्रताको प्रत्याभूति हुँदैन। प्रेसलाई पूर्ण स्वायत्तता दिएको, स्वतन्त्रता दिएको हुँदैन। राज्य नियन्त्रित हुन्छ। राज्य नियन्त्रित हुन्छ। तपाईँले पहिलेदेखि हेर्नुभयो भने राजाले नियन्त्रण गर्ने खालका रेडियो नेपाल, नेपाल टेलिभिजन, गोरखापत्र हुने र उनकै मात्रै समाचार लेख्ने खालको प्रेस स्वतन्त्रता हुँदैन। त्यसमा चाहिँ राज्य नियन्त्रित प्रेस हुन्छ। न्यायपालिका कार्यपालिकाबाट नियन्त्रित हुन्छ। त्यसमा कार्यपालिकाले को चाहन्छ अथवा कार्यकारी शक्ति जसमा छ त्यसले न्यायपालिका आफ्नो अनुकूलको बनाउँछ, आफ्नो अनुकूलका मान्छेहरू नियुक्ति गर्छ। जनसहभागिता कमजोर हुन्छ। त्यहाँ पिपल्स पार्टिसिपेसन भन्ने हुँदैन। पिपललाई शासक र शासित भन्ने हुन्छ, शासकले जनतामा शासन गर्छ भन्ने हुन्छ। जनसहभागिता कमजोर हुन्छ। मानवाधिकारको विश्वव्यापी साझेदारीमा सहभागिता पनि रहँदैन त्यसमा। अहिले पनि कतिपय देशमा मानवाधिकारको विश्वव्यापी घोषणा पत्रमा उनीहरूको साझेदारी सहभागिता रहेको छैन। ह्युमन राइट्सलाई world wide Universal Declaration of Human Rights भनेर आएको छ 1910मा। कानुनको शासन नभई कानुनद्वारा शासन हुन्छ। कसैको आदेशमा कानुन बन्छ र त्योद्वारा शासन हुन्छ, त्यस्तो हुन्छ। कानुनको शासन भनेको कानुन बन्ने प्रक्रियालाई पनि फोकस गरेको, जनताको प्रतिनिधिले कानुन बनाउने र त्यसै मन्तव्य बमोजिम शासन हुने हुँदैन। आवधिक निर्वाचन र बालिक मताधिकारको प्रत्याभूति हुँदैन। तपाईँले हाम्रोमा पनि हेर्नुभयो भने महिलाहरूलाई मताधिकार नदिएको अथवा चाहिँ सम्पत्ति हुनेलाई धनी मान्छेले मात्रै भोट हाल्न पाउने, यति सम्पत्ति छ भने मात्रै भोट हाल्न पाउने भन्ने खालका मताधिकारको प्रत्याभूति सबैलाई हुँदैन। आवधिक निर्वाचन हुँदैन। शासकले जहिले जसरी चाहन्छ त्यसै गरी शासन सञ्चालन गरिरहन्छ। त्यसले आफ्नो जिम्मेवारी हस्तान्तरण गर्दैन, नेतृत्व परिवर्तन गर्दैन, राजनीतिक प्रशासनिक उत्तरदायित्व अवलम्बन गरिँदैन। शासक र शासित भन्ने हुन्छ। शासितले शासकको जुनसुकै तरिका, पद्धति, विधिलाई मान्न पर्ने हुन्छ। तर शासनको आधुनिक अथवा लोकतान्त्रिक सन्दर्भ भन्नुभयो भने बहुदलीय लोकतान्त्रिक शासन हुन्छ, कानुनको शासन हुन्छ। अघि हामीले जुन विशेषताहरू लोकतान्त्रिक शासनको विशेषता पढ्यौँ, लोकतान्त्रिक सन्दर्भमा मानवाधिकारप्रतिको प्रतिबद्धता पनि हुन्छ, अन्तर्राष्ट्रिय साझेदारी पनि हुन्छ, सार्वभौम सत्ता, राजकीय सत्ता जनतामा निहित हुन्छ, एउटा केन्द्रमा मात्रै निहित हुने, व्यक्तिमा मात्रै निहित हुने हुँदैन। सरकारवालाहरूको प्रभावकारी र सान्दर्भिक शासकीय साझेदारी हुन्छ, शक्ति पृथकीकरण, सन्तुलन नियन्त्रण हुन्छ, नागरिक मैत्री शासन हुन्छ, व्यापक जनसहभागिता हुन्छ, स्वतन्त्र र सक्षम न्यायपालिका हुन्छ, शासकीय उत्तरदायित्व हुन्छ। यी चाहिँ सन्दर्भ भए। थोरै कन्टेक्सलाई हेर्नुभयो भने एउटा अटोक्रेटिक गभर्नेन्स सिस्टम र डेमोक्रेटिक गभर्नेन्स सिस्टम भन्छौँ, दुईवटा कन्टेक्स्ट हो। त्योभित्र अहिलेको सन्दर्भ हेर्नु भने टोटालिटेरियन गभर्नेन्स सिस्टम भन्छौँ नर्थ कोरियाको। त्यो अटोक्रेटिकभित्र पनि एउटै व्यक्तिमा मात्रै सबै अधिकार केन्द्रित हुने, एउटै निकायमा मात्रै केन्द्रित हुने। क्रिएटिभ गभर्नेन्स सिस्टम भन्छौँ, त्यहीभित्र पनि चाइना, मलेसिया, सिङ्गापुर भन्यो भने वान दलीय एउटा दलको मात्रै भयो भने पनि त्यहाँ चाहिँ अटोक्रेटिक डेमोक्रेटिकभित्र त राख्दैनौँ, संसारभरि अटोक्रेटिक नै भन्छौँ, तर अटोक्रेटिकभित्रको म डेमोक्रेटिक चाहिँ हो, त्यो क्रिएटिभ गभर्नेन्स सिस्टम भन्छ त्यसलाई। डेमोक्रेटिक गभर्नेन्स सिस्टमभित्रै चाहिँ लिबरल डेमोक्रेटिक र डेमोक्रेटिक गभर्नेन्स सिस्टम दुइटा भन्छौँ। लिबरल डेमोक्रेटिक एफपिटिपी फोकस भन्छ, फर्स्ट पास्ट the पोस्टवाला निर्वाचन मात्रै, जसले बढी मत प्राप्त गर्छ, बहुमत प्राप्त गर्छ, त्यही मात्रै निर्वाचित हुने, त्यो फोकस गर्छ यसले। युके, युएसए, जापान हेर्नुभयो भने त्यहाँ प्रोपोर्सनल रिप्रेजेन्टेसनको सिस्टम लागू गरिँदैन, त्यहाँ चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली मात्रै हुन्छ, लिबरल डेमोक्रेटिक सिस्टम भन्छौँ। डेमोक्रेटिक सिस्टम गभर्नेन्स सिस्टम भन्यो भने पिआर फोकस हुन्छ, प्रोपोर्सनल रिप्रेजेन्टेसन पनि फोकस हुन्छ, प्रोपोर्सनल रिप्रेजेन्टेसन गरिन्छ, समानुपातिक प्रतिनिधित्व गरिन्छ। युगान्डा, नेपाल, साउथ अफ्रिका लगायतको हेर्नुभयो भने त्यसमा चाहिँ हामी पहिलो हुने निर्वाचित हुने पनि र समानुपातिक निर्वाचन पनि अवलम्बन गर्छौँ, मिक्स निर्वाचन गर्छौँ। यसरी दुईटा कन्टेक्स्ट हेर्न सकिन्छ। शासनका केही नवीन प्रवृत्तिहरू छन् अथवा न्यू ट्रेन्डहरू छन्। नवीन प्रवृत्तिहरू सरसर्ती हेर्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँलाई यी टर्मिनोलोजीहरू आउला भनेर मैले थोरै राखेको, यसमा हामी डिटेलमा त जाँदैनौँ, तर टर्मिनोलोजीहरूमा तपाईँ अभ्यस्त हुनुपर्छ। ई गभर्नेन्स, इलेक्ट्रोनिक गभर्नेन्स भन्छौँ। Governance that uses the electronic means and media, विद्युतीय उपकरणहरू, मिन्स एन्ड मिडियाहरू युज गर्ने, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीलाई युज गर्ने, electronic means and media use गर्ने गभर्नेन्स। त्यसले अहिले मोडर्न गभर्नेन्सको फर्ममा युज गर्छौँ। सबै गभर्नेन्स अहिले ई गभर्नेन्सको कुनै न कुनै स्टेजमा छन्, कुनै न कुनै स्टेजमा ई गभर्नेन्सका हामी अलि बढी डिटेलमा पढौँला पछि। विद्युतीय शासन भन्छौँ, विद्युतीय उपकरणहरूको अथवा नेटवर्कहरूको प्रयोग गर्ने र शासन सञ्चालन गर्ने। ग्लोबल गभर्नेन्स, वैश्विक शासन भन्छौँ, संसारभरिका देशहरूलाई प्रभाव पार्ने गरी संसारभरिको शासन, विश्व जगतलाई प्रभाव पार्ने शासन ग्लोबल गभर्नेन्सको अवधारणा। पार्टिसिपेटरी गभर्नेन्स, जसलाई गभर्न गर्ने हो, जसलाई शासित गर्ने हो, शासितहरूको पनि पार्टिसिपेसन गरेर सबै स्टेक होल्डर सरकारवालाहरूको पनि पार्टिसिपेसन सुनिश्चित गरेर गर्ने सहभागितामूलक शासन प्रणाली हो। को गभर्नेन्स भन्छौँ, गभर्नेन्समा मल्टिपल एक्टरहरूले भूमिका निर्वाह गर्ने, जस्तै जुत्ता बनाउनु पर्छ भने सोल एउटाले बनाउँछ। को कन्स्ट्रक्सनमा जानुभयो भने सिम्पली एउटाले एउटा आफ्नो भूमिका निर्वाह गर्छ, अर्कोले अर्को आफ्नो भूमिका निर्वाह गर्छ। आफ्नो भूमिका निर्वाह गर्दा एउटा पर्फेक्ट गभर्नेन्स चाहिँ स्थापित हुन्छ र सञ्चालित हुन्छ। जुत्ताको सोल एउटाले बनाउला, लेस एउटाले बनाउला, माथिको कभर अर्कोले बनाउला, त्यसपछि मर्ज गर्दा एउटा राम्रो प्रोडक्ट निस्केला। को कन्स्ट्रक्सन त्यसै गरी बुझ्न सक्नुहुन्छ। इन्क्लुसिभ गभर्नेन्स समावेशी शासन भन्छौँ। समावेशी शासन, शासनमा सबैको सहभागिता, पछाडि परेका वर्गहरूको पनि सहभागिता, नेतृत्व निर्माण गर्ने कुरा सबैमा जुनसुकै तह, तबका, वर्ग, क्षेत्र, धर्म, लिङ्ग, जात, वर्ण सबैको सहभागिता हुने अथवा तिनीहरूको पनि अपनत्व सिर्जना गर्ने शासन समावेशी शासन भन्छौँ, इन्क्लुसिभ गभर्नेन्स। इकोनोमिक गभर्नेन्स भन्छ आर्थिक शासन, आर्थिक विषय मात्रै, अर्थतन्त्र सञ्चालन गर्ने विषयसँग सम्बन्धित, कसरी रिसोर्स कलेक्सन गर्ने, कसरी त्यसलाई डिप्लोय गर्ने, विनियोजन कसरी गर्ने, सङ्कलन कसरी गर्नेसँग सम्बन्धित, आर्थिक विषयसँग सम्बन्धित, अर्थतन्त्रका इकोनोमिक इन्डिकेटरहरूसँग सम्बन्धित इकोनोमिक गभर्नेन्स भन्छौँ। प्रोजेक्ट गभर्नेन्स एउटा प्रोजेक्टभित्र मात्रै हेर्ने, प्रोजेक्टको इनिसिएसन कसरी गर्ने, प्रोजेक्टमा रिसोर्स म्यानेजमेन्ट कसरी गर्ने, प्रोजेक्टमा human resource management, financial resource management, technological development resource management कसरी गर्ने अथवा त्यसको अपरेसनसँग सम्बन्धित मात्रै एउटा प्रोजेक्टलाई मात्रै हेरेर त्यो भित्रको गभर्नेन्स हेऱ्यो भने प्रोजेक्ट गभर्नेन्स भन्छौँ। अकाउन्टेबल रेस्पोन्सिभ गभर्नेन्स भन्छ। अकाउन्टेबल गभर्नेन्स त्यसको रिजल्ट समेत जिम्मा लिनु, उत्तरदायी शासन भन्छौँ। रेस्पोन्सिभ जवाफदेही शासन अथवा चाहिँ अकाउन्टेबल र रेस्पोन्सिभ गभर्नेन्स भनेको जति डेमोक्रेटिक गभर्नेन्स सिस्टम आउँछ, जसलाई गभर्न गर्ने हो, गभर्न गर्ने शासितहरूप्रति उत्तरदायी हुनुपर्ने, यो डाउन टु अर्थ हुन्छ। जनताहरूले सरकारले नियन्त्रण गर्ने पद्धति भनेकै पब्लिक अकाउन्टेबिलिटीबाट हो, सार्वजनिक उत्तरदायित्वबाट हो। किन यो काम भयो र यसले के नतिजा दियो भन्ने कुराको जिम्मा लिनुपर्छ उत्तरदायी शासनले। जवाफदेही शासनले प्रक्रियामा जवाफदेही हुन्छ, के काम गरियो र कसरी गरियो जवाफदेही पुग्छ भने त्यसको नतिजा समेत जिम्मा लिनुपर्ने, त्यसबाट परेको इम्प्याक्ट समेत जिम्मा लिनुपर्ने चाहिँ अकाउन्टेबिलिटी हो, त्यो चाहिँ उत्तरदायित्व हो। रिसोर्स गभर्नेन्स भन्छौँ, only focus on the resource, how to collect resources from which sources, how to deploy the resources for which project or which means mechanism, केबाट रिसोर्स जेनेरेट गर्ने, कसरी रिसोर्स डिप्लोय गर्ने, रिसोर्स मात्रै हेर्ने रिसोर्सको गभर्नेन्स भन्छौँ। यो टर्मिनोलोजी युज भएको भएर राखेको, यो तपाईँहरूलाई यही सोधिहाल्छ, यसमा डिटेलमा जानुपर्छ भन्ने होइन। इथिकल गभर्नेन्स, गभर्नेन्स एक्टर र लिडरहरू इथिकल मोरल हुनुपर्ने विषय, इथिकल कोड अफ कन्डक्टहरू अथवा गभर्नेन्स सिस्टम नै इथिकल हुनुपर्ने, गुड गभर्नेन्स आफैमा इथिकल गभर्नेन्स हुनुपर्छ भन्छौँ। इथिक्स सहितको, नैतिकता सहितको, सदाचारिता सहितको शासन, इथिक मोरालिटी, इथिक्स र मोरालिटी भएको शासन भन्छौँ इथिकल गभर्नेन्स। माइनोरिटी गभर्नेन्स भन्छ, माइनोरिटी फोकस गर्नुपर्ने अथवा माइनोरिटीसँग सम्बन्धित कुनै पनि निर्णय गर्नु पऱ्यो भने त्यही माइनोरिटीलाई सहभागी गराएर उसको सुझावलाई पहिलो प्रायोरिटी दिएर शासन सञ्चालन गर्नुपर्छ भन्छ। जस्तै राउटेसँग सम्बन्धित कुनै निर्णय गर्नु पर्यो सरकारले भने उनीहरूका सुझावहरू, उनीहरूको आस्पेक्ट, उनीहरूको त्यहाँको रहनसहन, बसोबास अथवा उनीहरूको माग, उनीहरूका आवश्यकता के छन् त्यसलाई हेरेर माइनोरिटी भिटो भन्ने युरोपियन कन्ट्रीहरूमा प्रयोग हुन्छ। माइनोरिटीले सुझाव दिएपछि त्यसलाई हुबहु कार्यान्वयन गरेर सजेसन लिएर शासन सञ्चालन गर्नुपर्ने भन्ने हुन्छ। माइनोरिटी गभर्नेन्स भन्छौँ, माइनोरिटी फोकस गर्ने। Risk governance only risk focus गर्ने। रिस्क गभर्नेन्स भनेको जोखिमको आस्पेक्ट, कहाँ कहाँबाट कुनै प्रोजेक्ट सञ्चालन गर्दा होस् अथवा कुनै गभर्नेन्स सञ्चालन गर्दा, कुनै नीति निर्माण गर्दा, निर्णय निर्माण गर्दा होस्, कार्यान्वयन गर्दा होस्, रिस्क आस्पेक्ट मात्रै फोकस गर्ने। के के जोखिम हुनसक्छ, कहाँ कहाँबाट जोखिम आउन सक्छ, जोखिमका स्रोतहरू के के हुन्छन्, ती जोखिमहरूलाई पहिचान गर्ने, त्यसको चाहिँ मिटिगेसनको स्ट्राटेजीहरू बनाउने र त्यसलाई कसरी मिटिगेट गर्ने, कसको के भूमिका हुने, त्यसलाई चाहिँ रोल रेस्पोन्सिबिलिटीहरू डिभाइड गर्ने, रिस्क फोकस गर्ने। गुड गभर्नेन्स भनिरहनु परेन। गभर्नेन्स गुड हुनका लागि त्यसमा इथिक्स मोरालिटी होस् अथवा गभर्नेन्समा इफेक्टिभ गभर्नेन्स होस् अथवा गभर्नेन्स अकाउन्टेबल होस् अथवा गभर्नेन्स चाहिँ ट्रान्सपरेन्ट होस् अथवा गभर्नेन्स चाहिँ रुल अफ लमा आधारित होस्, त्यस्तो शासन गुड गभर्नेन्स भन्छौँ। भर्चुअल गभर्नेन्स अथवा ई गभर्नेन्स जस्तै नै हुन्छ। भर्चुअल नेटवर्कहरूको युज गर्ने कुरा, भर्चुअल इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीहरू युज गर्ने कुरा, भर्चुअली मिटिङहरू सञ्चालन गर्ने, त्यसका माइनोटहरू पनि भर्चुअली बनाउने अथवा त्यसको एप्रुभलहरू पनि भर्चुअली गर्ने, अथवा अहिले टिप्पणी प्रथा छ हाम्रोमा, टिप्पणी उठाएर निर्णय गर्नुपर्ने, त्यसलाई पनि भर्चुअली सिस्टम सफ्टवेयरबाटै टिप्पणी उठाउने अथवा त्यहाँबाटै अफिस अटोमेसनमा लाने विषयहरू। यस्ता शासनका केही टर्मिनोलोजी, नयाँ ट्रेन्डहरू तपाईँहरूलाई मैले सरस्वती भने। प्रवृत्ति र प्रकृति, ट्रेन्ड र नेचर भनेको त्यसको विशेषतासँग सम्बन्धित भनेको, प्रकृति भनेको विशेषता भनेको, प्रवृत्ति भनेको ट्रेन्ड भनेको, न्यू ट्रेन्ड भनेको। एकल न्यायपालिका भनेको न्यायपालिकाको स्वरूप चाहिँ हाम्रोमा एकल नै छ। सङ्घीयता गए पनि अरू दुईटा अङ्गहरू व्यवस्थापिका र कार्यपालिका तपाईँले हेर्न सक्नुहुन्छ, तिनटै तहमा व्यवस्थित छ। न्यायपालिका तिनवटा तहमा, एउटा क्षेत्रका आधारमा र एउटा स्वरूपका आधारमा मात्रै पुर्याइएको छ। स्थानीय तहमा स्वरूपका आधारमा न्यायिक समिति छ, त्यो न्यायपालिकाको स्वरूप हो। न्यायपालिका नै बाँडिएको भन्दा पनि त्यसको स्वरूप राखिएको छ। अनि क्षेत्रका आधारमा हरेक प्रदेश हेर्ने गरी, एउटा एउटा प्रदेश हेर्ने गरी उच्च अदालतहरू राखेको छ क्षेत्रका आधारमा। तर मूलभूत रूपमा न्यायपालिका एकात्मक नै छ, एकल रूपमै राखिएको छ, फेडरलिजममा गएको, सङ्घीयतामा गएको छैन भनेको। शासन प्रशासनमा फरक, शासनभित्रको प्रशासन एउटा अङ्ग हो, शासनको एउटा स्ट्रक्चर हो प्रशासन भनेको। भोलि हामी अर्को क्लासमा पढौँला, त्यसमा administrative structure of the governance भन्छ। गभर्नेन्सको एउटा स्ट्रक्चर चाहिँ एडमिनिस्ट्रेसन हो है त, एडमिनिस्ट्रेटिभ स्ट्रक्चर शासनको अङ्गको रूपमा। शासन बृहत हुन्छ, प्रशासन लिमिटेड हुन्छ, प्रशासन एउटा अङ्ग हो। न्यायपालिकालाई किन एकल राखिएको भन्नुभएको छ। न्यायपालिकालाई एकल राख्नुको केही विषयहरू हुनसक्छ। न्याय सम्पादन, न्याय निरूपण आफैमा अलिक संवेदनशील हुन्छ। न्याय निरूपणको काम तल्ला तहमा दिएर धेरै प्रभावकारिता हासिल हुने पनि होइन। त्यो न्याय निरूपणको काम जनताको दैनिकीको काम भन्दा पनि त्यसलाई चाहिँ पर्फेक्सनमा लान पर्ने विषय भएका एकल राख्दा म्यानेजमेन्ट सजिलो हुन्छ भनेर हुनसक्छ। समीक्षात्मक आन्सर, समीक्षात्मक भनेको चाहिँ अलिकति एनालिटिकल, पोजिटिभ नेगेटिभ एस्पेक्टलाई लेख्ने, पहिला भएको चिजलाई थोरै क्रिटिक्स गर्ने भनेको, समीक्षा गर्ने भनेको रिभ्यू गर्ने, थोरै क्रिटिकल एस्पेक्टबाट लेख्ने, राम्रो नराम्रो भनेर आफ्नो जजमेन्ट दिने भनेको। वर्तमान शासनको सन्दर्भमा के के लेख्ने भन्नुभएको छ, त्यो भनेको लोकतान्त्रिक शासन हो। वर्तमान शासनको सन्दर्भ भनेको लोकतान्त्रिक शासन हो, नेपालको शासनको विशेषता अथवा लोकतान्त्रिक शासनको विशेषता अथवा लोकतान्त्रिक शासनको सन्दर्भ लेख्ने त्यसमा। निपुण शासन र प्रभावकारी शासन भन्नुभएको छ। निपुण शासन भनेको इफिसियन्ट गभर्मेन्ट र इफेक्टिभ गभर्नेन्स भनेको इफिसियन्सी र इफेक्टिभनेसको मिनिङ बुझ्नुभयो भने बुझिहालिन्छ। आफ्नो राखेको लक्ष्य समयमा पुरा गर्ने, राखेको लक्ष्य हुबहु पुरा गर्ने चिज, उद्देश्य हासिल भयो कि भएन भन्ने हेर्ने चिज इफेक्टिभनेस हो। इफिसियन्सी भनेको लक्ष्यमा पुग्ने तर तोकिएको भन्दा थोरै, अपेक्षा गरे भन्दा थोरै रिसोर्स, थोरै लेबर, थोरै मेहनतमा, थोरै कस्टमा अथवा थोरै टाइममा भन्ने निपुण शासन हो। निपुण शासन र प्रभावकारी शासन सँगै चाहिन्छ, यी छुट्टा छुट्टै अवधारणा होइन, तर इफिसियन्सी पनि इफेक्टिभनेस पनि शासनमा चाहिन्छ। इफिसियन्सी हेर्दा त्यसमा रिसोर्सेसको कुरा आउँछ, इफिसियन्सी हेर्दा टाइम टेकनको कुरा आउँछ, इफिसियन्सी हेर्दा त्यसमा लाग्ने मेन पावर अरू रिसोर्सेसको कुराहरू आउँछ। इफेक्टिभनेस हेर्दाखेरि रिसोर्सेसको कुरा, प्रोसेसको कुरामा फोकस गर्दैन कि रिजल्टमा फोकस गर्छ प्रभावकारिताले। त्यो समयमा त्यो हासिल भयो कि भएन। शासनको अवधारणाको हामी सुशासन पार्टमा थोरै हेर्छौँ अनि शासनका समस्या समाधानका उपायहरू हेर्छौँ। पहिला सुशासन, गुड गभर्नेन्स भन्छौँ। मैले हिजो पनि भने गुड गभर्नेन्स भनेर गभर्नेन्स आफैमा गुड हुनुपर्छ, गुड गभर्नेन्स भन्ने छुट्टै टाइप्स हुँदैन, छुट्टै टर्मिनोलोजी प्रयोग गर्नु पर्दैन भन्ने कन्सेप्ट पनि छ कतिपय देशमा, एडभान्स इकोनोमीहरूमा। हामीले तर शासन र सुशासन फरक हो। गभर्नेन्स, बेटर गभर्नेन्स चाहिँ गुड गभर्नेन्स हुनसक्छ अथवा चाहिँ राम्रो असल शासन, शासनको अति उत्तम गुण, शासनको अति उत्तम रूप भन्छौँ। शासन असल हुनका लागि के के चाहिन्छ, के भयो भने, कस्ता गुण भयो भने शासन असल हुन्छ अथवा सुशासन हुन्छ। शासन सुशासन हुनका लागि के चाहिन्छ? अति उत्तम रूप अथवा असल शासन, त्यसका गुण भन्छौँ। कुशल वा राम्रो प्रभावकारी शासन भन्छौँ। त्यो हुनका लागि के के चाहिन्छ भनेर हामी अहिले नेक्स्ट स्लाइडमा आउँला। शासन सुशासन हुनका लागि केही आधारभूत तत्त्वहरू शासनमा हुनुपर्छ। शासनले अङ्गीकार गरेपछि त्यसपछि सुशासन भन्न सकिन्छ। त्यहाँ 8वटा जति पिल्लरको कुरा गर्छौँ हामीले सुशासनको। त्यो चिज भएपछि त्यसलाई फिचर भन्नुहोस्, पिल्लर भन्नुहोस्, डाइमेन्सन भन्नुहोस्। सुशासनका डाइमेन्सनको रूपमा ट्रान्सपरेन्सी अथवा पारदर्शिता अथवा जवाबदेहिताको कुरा, पारदर्शिता, उत्तरदायित्व, कानुनको शासन लगायतका पिल्लरहरू छन्। ती भएको शासन चाहिँ सुशासन हो भन्न सक्नुहुन्छ। अति उत्तम रूप अथवा असल शासन भन्नुहोस्, कुशल वा राम्रो प्रभावकारी शासनलाई सुशासन भन्न सकिन्छ। शासनमा पारदर्शिता छ अथवा जवाबदेहिता, उत्तरदायित्व छ, मानवाधिकारको रक्षा गर्छ, मानवाधिकार सहितको शासन छ, सामाजिक न्याय स्थापित गर्छ, मूल प्रभावीकरण तथा जनसहभागिता हुन्छ जनताको, सरकारवालाको, त्यस्तो रहन्छ भने त्यस्तो शासनको त्यस्तो अवस्थालाई सुशासन भनिन्छ। सुशासनको अवस्था, शासनमा ती खालका गुणहरू छन् भने त्यसलाई सुशासन भन्न सकिन्छ। 1980को दशकबाट बहस सुरु भएको र 1990को दशकमा संसारभरि लोकप्रिय भएको अवधारणा हो यो। हाम्रोमा पनि 1990को दशकमा सुशासनको डिबेट सुरु भएको, बहस सुरु भएको र हामीले 2064 सालमा सुशासन ऐन नियली 65 सालमा ल्याएर सुशासनको लागि छुट्टै कानुनी व्यवस्था नै गरेको अवस्था छ। शासन सञ्चालनमा सुशासनको अवस्था आउनु, राष्ट्रमा राजनीतिक प्रतिबद्धता, एउटा पोलिटिकल कमिटमेन्ट भन्छौँ, प्रशासनिक कटिबद्धता भन्छौँ, एडमिनिस्ट्रेटिभ डिटर्मिनेसन भन्छ।
राजनीतिले चाहिँ प्रतिबद्धता जनाउनुपर्छ, तर प्रशासनले त्यो प्रतिबद्धतामा टेकेर कार्यान्वयन गर्ने, नतिजा निकाल्ने अठोट गर्नुपर्छ। त्यसलाई कटिबद्धता, डिटर्मिनेसन भन्छ। दुईटा चिज हुनुपर्छ भन्छु, जनमुखी कार्य संस्कृति अथवा प्रभावकारी जवाफदेहिता र उत्तरदायित्व स्थापित हुनुपर्छ। उत्तरदायी शासन भनेकै सुशासन हुन्छ। तसर्थ त्यहाँ सबै अङ्गले राजनीति र प्रशासन मूल पात्र भए शासन सञ्चालनका, तिनीहरूको कार्य संस्कृति पनि जनमुखी अथवा जवाफदेहिता र उत्तरदायित्व पनि प्रभावकारी हुनुपर्छ। यसमा नेपालमा सुशासन अथवा शासनका लागि संविधान, 15औं 16औं योजना आधारभूत प्रावधानहरू केही सुनिश्चित गरेको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 छ, नियमावली 65 छ। निजामती सेवा ऐन 2049, नियमावली 50, जसले सुशासन कायम गर्ने कुरामा सबभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निजामती सेवा अथवा सरकारी सेवा अथवा ब्युरोक्रेसी अथवा कर्मचारी तन्त्र पनि भनौँ, मूल नेतृत्व त्यही हो। त्यसलाई सञ्चालन गर्ने निजामती सेवा ऐन र नियमावली छ। सार्वजनिक खरिद ऐन, आर्थिक क्षेत्रमा सुशासन कायम गर्नका लागि खरिद ऐन 2063 छ। सूचनाको हक सम्बन्धी ऐन 2064, जसले पारदर्शितालाई प्रवर्धन गर्छ, सूचनाको हक कार्यान्वयन गर्छ। त्यसले सुशासन कायम गर्नका लागि महत्त्वपूर्ण आयाम थप्छ, किनकि पारदर्शिता एउटा महत्त्वपूर्ण आयाम हो, त्यसलाई सूचनाको हकले प्रवर्धन गर्छ। भ्रष्टाचार निवारण ऐन 2059 आर्थिक अनुशासन कायम गर्ने, सुशासन कायम गर्ने माध्यमको रूपमा छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अहिले एउटा प्रोग्रेसिभ एक्ट राम्रो ऐन आएको छ, जसले राजनीतिक नेतृत्वलाई समेत आर्थिक सुशासनमा जिम्मेवार बनाएको अवस्था छ। यसले कार्यविधि पनि तय गर्छ, कति दिनमा बिल भुक्तानी गर्नुपर्ने अथवा कति दिनमा रिपोर्टिङ गर्नुपर्ने अथवा वित्तीय उत्तरदायित्व काम मात्रै गरेर हुँदैन कि त्यसको फिस्कल अकाउन्टेबिलिटी पनि वहन गर्नुपर्छ। आफूले गरेको खर्च किन गरियो, केमा गरियो, कसरी गरियो र नतिजा के आयो, त्यसको जिम्मा लिनुपर्छ। सार्वजनिक खर्च गरिसकेपछि, पब्लिक पर्सबाट पैसा खर्च गरेपछि तपाईँले त्यसको जिम्मा लिनुपर्छ भन्ने विषय यसले स्थापित गर्छ। लगायतका नीतिगत, कानुनी, संस्थागत प्रबन्धहरू गरिएका छन्, त्यसको प्रबन्धमा हामी सरसर्ती आउँला। सुशासन भन्यो भने हामीले यी डाइमेन्सनहरू हेर्नुपर्छ। कहिलेकाहीँ सुशासनसँग सम्बन्धित केही पनि प्रश्नहरू आयो भने तपाईँले सिम्पल सिम्पल पिक्चरहरू बनाइदिनु पनि सक्नुहुन्छ। यस्तै ढङ्गले थोरै 10-15 सेकेन्डभित्र, 20 सेकेन्डभित्र बनाइसक्ने खालका पिक्चर मात्रै बनाउने, धेरै ठुलो पिक्चर बनाउन थालेर राइटिङलाई डिस्टर्ब गर्न चाहिँ मिल्दैन। यसमा ट्रान्सपरेन्सीको कुरा गर्छ यसले, पारदर्शिता हुन्छ भन्छ। शासनमा पारदर्शी शासन छ भने सुशासन हुन सक्छ, अथवा उत्तरदायी शासन छ, अकाउन्टेबिलिटी चाहिन्छ, ट्रान्सपरेन्सी चाहिन्छ, रेस्पोन्सिभनेस चाहिन्छ, अथवा चाहिँ कन्सेन्सस ओरिएन्टेड भन्छ। शासन सर्वस्वीकार्य हुनुपर्छ अथवा सबैको साझेदारीमा सञ्चालन गर्नुपर्छ, सबैले स्वीकार्नुपर्छ विधि पद्धति अथवा कार्यशैली, तौर तरिका, स्टाइललाई, व्यवहारलाई कन्सेन्सस क्रिएट गर्नुपर्छ। निर्णय निर्माण गर्दा सबैको अपनत्व सिर्जना हुने गरी निर्णय निर्माण गर्ने, पार्टिसिपेटरी सहभागितामूलक हुनुपर्छ शासन, जसलाई शासन गर्ने शासक र शासित भनेर छुट्याउने होइन कि पार्टिसिपेसन गरेर सहभागितामा आधारित सबैको अपनत्व सिर्जना हुने गरी शासन सञ्चालन गर्नुपर्छ भन्छ। इन्क्लुसिभ, समावेशी, सबैको समानुपातिक समावेशी प्रतिनिधित्व, शासनमा प्रतिनिधित्व गराउने विषय, फलोइङ रुल अफ ल, कानुनको शासन स्थापित छ भने त्यस्तो शासन सुशासन हुन्छ। कानुन बमोजिम मात्रै शासन हुन्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन, कानुनको शासन हुन्छ। इफिसियन्सी, थोरै कस्टमा, थोरै मेहनतमा, थोरै टाइममा नतिजा निकाल्ने गरी शासन सञ्चालन हुन्छ, दक्षता हासिल गर्छ। अकाउन्टेबिलिटी, उत्तरदायित्वको कुरा भइ नै हाल्यो। उत्तरदायी शासन, जसलाई शासित, जो शासित हुन्, शासितले शासकलाई कन्ट्रोल गर्ने मेकानिजम। यस्ता खालका पिल्लरहरू, 8वटा पिल्लर भन्न सक्नुहुन्छ। 6वटा वर्ल्ड ब्याङ्कले स्थापित गरेको थियो भने युएनडिपीले 8वटा पिल्लरको कुरा गर्छ। हामी 8वटा पिल्लर जनरली हेर्छौँ। युएनडिपी र वर्ल्ड ब्याङ्कले स्थापित गरेको यो अवधारणा हो। Measures of good governance, good गभर्नेन्सको मेजर गर्ने अथवा गुड गभर्नेन्स छ छैन कसरी थाहा हुन्छ अथवा स्थापित भएको अथवा नभएको डिटर्मिन गर्ने कुरा अथवा मेजर गर्ने कुरा realization of fundamental and basic right भन्छ। आधारभूत अधिकार अथवा मौलिक अधिकारको रियलाइजेसन कति छ, मौलिक अधिकार राज्यले नागरिकलाई दिएको छ र त्यसको कार्यान्वयन भएको अवस्था छ, राज्यले अनुभूति गर्न पाउँछ, realization of the fundamental and basic right जो छ भने गुड गभर्नेन्स त्यसका आधारमा मेजर गर्न सकिन्छ। Representation of all segment of society, whole of the government and all of the society approach भन्छौँ हामी गभर्नेन्समा। Whole of the government and all of the society approach भन्छौँ। Representation of all segment of the society, यो देश मेरो हो, यो देश, यो सरकार मेरो हो, यसले मलाई पनि प्रोटेक्ट गर्छ भन्ने कुरा राउटेले पनि अनुभूति गर्नुपर्छ, अरू सोसाइटीले पनि अनुभूति गर्नुपर्छ। धनी गरिब कुनै वर्ग जात, वेशभूषा, धर्म, भूगोल कुनै पनि आधारमा भेदभाव छैन। सबै सोसाइटीमा भएका all segment of the society has been protected or represented भन्ने कुरा सुनिश्चित हुन्छ भने त्यस्तो शासन। Distribution of power, power has been distributed, power distribute भएको छ, डिभाइडेड भएको छ, चेक एन्ड ब्यालेन्स छ, vertical horizontal division of power, separation of power and vertical and horizontal check and balance provision, त्यस्तो छ भने गुड गभर्नेन्स भन्न सकिन्छ। एलोकेसन अफ रिसोर्सेस, रिसोर्सेसको allocation based on the functions given. स्थानीय तहलाई धेरै अधिकार दिएको छ भन्यो तर रिसोर्सेस चाहिँ दिएन भने त्यो अधिकार फुलफिल गर्न सक्दैन। एलोकेसन अफ रिसोर्सेसको कुरा पनि फोकस गर्छ, कसरी रिसोर्स एलोकेसन भइरहेछ। बजेट बनाउँदा तपाईँले देख्नुहुन्छ कहिलेकाहीँ कुनै मन्त्रालयको बजेट चाहिँ शक्तिशाली मन्त्री अथवा प्रधानमन्त्री अथवा पार्टीका नेताहरूको जिल्लामा मात्रै थोपरियो, यो चाहिँ जुडिसियस एलोकेसन अफ रिसोर्सेस भन्छ। न्यायोचित वितरण गर्नु पर्यो अथवा ब्यालेन्स डेभलपमेन्ट गर्नु पर्यो। Power separation and check and balance among the organ, organ बिचमा पावर सेपरेसन चेक एन्ड ब्यालेन्सको प्रोभिजन स्थापित छ। डिसेन्ट्रलाइजेसन अफ गभर्नेन्स, गभर्नेन्सको पावर डिसेन्ट्रलाइज भएको छ। सार्वभौम सत्ता र राजकीय सत्ता भन्छौँ, सार्वभौम सत्ता जनताको अन्तिम अधिकार भन्छौँ, कानुन बनाउने अधिकार भन्छौँ, कर उठाउने अधिकार भन्छौँ। सार्वभौम सत्ताको प्रयोग विभिन्न ठाउँबाट गर्न सकिन्छ। सार्वभौम सत्ताको डिभिजन हुँदैन र सोभरेनिटी क्यानट बी डिभाइडेड। सार्वभौम सत्ताको विभाजन भनेको देश नै टुक्रिने अवस्था हो। सार्वभौम सत्ताको विभाजन चाहिँ हुँदैन, तर सार्वभौम सत्ताको प्रयोग चाहिँ विभिन्न ठाउँबाट हुनसक्छ। विभिन्न ठाउँबाट हुन्छ, हाम्रोमा सङ्घीयता छ, हाम्रोमा तीन ठाउँबाट हुन्छ, किनकि जनताले तीनचोटि भोट हालेर हामीमाथि शासन गर भनेर अधिकार दिएका छन्। स्थानीय तहलाई पनि भोट हाले जनताले, प्रदेशलाई पनि भोट हाले, सङ्घलाई पनि भोट हाले भन्नुको मतलब तीनचोटि भोट हाले भनेको हामीलाई तीन ठाउँबाट शासन गर, हामीलाई स्वीकार्य छ भनेको। त्यसो भएपछि डिसेन्ट्रलाइजेसन अफ गभर्नेन्स छ हाम्रोमा। गभर्नेन्सको decentralization, optimum level of decentralization भनेको फेडरलिजम हो। रुल अफ ल, कानुनको शासन हुन्छ। Protection or security of life or liberty, life or liberty protection or security, प्रोटेक्सनको कुरा यहाँ जीवधनको सुरक्षा हुन्छ अथवा सेक्युरिटी मेन्टेन छ। Status of inequality, income inequality, gender inequality, caste based inequality, various kinds of inequalities हुन सक्छन्। इक्वालिटी कायम हुने, इनइक्वालिटी रिड्युस हुने अथवा एलिमिनेट हुने अवस्था कस्तो छ। स्ट्याटस अफ इनइक्वालिटी, इनइक्वालिटी साँगुरिँदै गएको छ, थोरै हुँदै गएको छ, इनइक्वालिटी हट्दै गएको छ, इक्वालिटी कायम हुँदै गएको छ, समानता कायम हुँदै गएको छ। असमानताहरू, आर्थिक असमानता होस् अथवा चाहिँ लैङ्गिक असमानताहरू होस् अथवा जातिगत भेदभावका अवस्थाहरू, छुवाछुतहरू छैन, असमानताहरू छैन भने त्यस्तो अवस्थामा गुड गभर्नेन्स भन्न सक्छौँ। गुड गभर्नेन्स त्यो आधारमा मेजर गर्न सकिन्छ। डाइभर्सिटी म्यानेजमेन्ट, नेपाल जस्तो देशमा त अझै डाइभर्सिटी म्यानेजमेन्ट प्रमुख आयाम हुन्छ, सुशासन छ कि छैन हेर्नका लागि, किनकि हामीसँग धेरै खालको diversity, diversity in terms of caste, diversity in terms of gender, diversity in terms of income level, diversity in terms of geography, हरेक आधारमा हामीसँग विविधता छ। जातमा, धर्ममा, भूगोलमा, भाषामा, आर्थिक हैसियतमा त्यो विविधता व्यवस्थापन गर्ने शासनको अवधारणा अथवा शासनको कार्यशैली व्यवहार अथवा शासकीय प्रबन्ध छ कि छैन, विविधता व्यवस्थापन गर्ने शासन गुड गभर्नेन्स त्यसका आधारमा मेजर गर्न सकिन्छ। केही नीतिगत कानुनी व्यवस्थाहरू नेपालको संविधान भन्न सक्नुहुन्छ। नेपालको संविधान सुशासन कायम गर्नका लागि राज्यका नीतिमा, निर्देशक सिद्धान्तहरूमा अथवा सुशासन कायम गर्नका लागि छुट्टै संवैधानिक अङ्गहरूको व्यवस्था गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा चाहिँ महालेखा परीक्षक कार्यालय अथवा वित्त आयोग लगायतका अङ्गहरू पनि छन्। मानवाधिकारको प्रत्याभूति गर्नलाई मानवाधिकार आयोग पनि छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 65 भइ नै हाल्यो। निजामती सेवा ऐन 2049, नियमावली 50, यो कानुनी व्यवस्था, नीतिगत व्यवस्था हेर्न सक्नुहुन्छ। सार्वजनिक खरिद ऐन, सूचना हक, भ्रष्टाचार निवारण ऐन, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 पनि छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि छ, जसले स्थानीय तहमा बजेट विविध प्रिपरेसनको कुरा, बजेट तर्जुमा गर्ने, सञ्चालन गर्ने, स्रोत साधनको विनियोजन गर्ने अथवा चाहिँ आर्थिक कार्यविधिको पार्ट पनि त्यसले समेट्छ। नयाँ आर्थिक वर्ष लागेपछि 7 दिनभित्र मेयर अथवा अध्यक्षले प्रमुख प्रशासकीय अधिकृतलाई खर्च गर्ने अख्तियार सहितको अधिकार प्रत्यार्जन गर्नुपर्ने विषयहरूदेखि लिएर कार्यविधिगत कुरा पनि त्यसले गर्छ। गुनासो व्यवस्थापन निर्देशिका ल्यायो, कहिले कहिले सेवा अभियान सञ्चालन निर्देशिका ल्यायो, त्यसले घुम्ती सेवाहरू सञ्चालन गर्यो, गाउँ गाउँमा गएर नागरिकता टोली अथवा घुम्ती सेवा भनेर टोल टोलमा गएर सरकारी सेवाहरू जनताको वरिपरि पुर्याउने काम। सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका भनेर तीन तह बिचमा मात्रै, तीन तहमा मात्रै निर्णय प्रक्रियालाई टुङ्ग्याउनुपर्छ, त्योभन्दा बढी तहमा लान हुँदैन भन्ने खालको सचिवले निर्णय गर्नुपर्ने छ भने उपसचिवबाट उठ्नु पर्यो, उपसचिव सहसचिव सचिव भएर टुङ्ग्याउनु पर्यो, अफिसरले उठाउनु पर्ने भने सहसचिवले निर्णय गर्नु पर्यो भन्ने खालको सरलीकरण निर्देशिका भनेर पनि जारी गरेको। नेपाल सरकारका कार्यविभाजन तथा कार्य सम्पादन नियमावली छन्।
कार्य सम्पादन नियमावली, नेपाल सरकारको कार्य सम्पादन नियमावली जनरली गोप्य रहन्छ। कार्य विभाजन नियमावली, कुन मन्त्रालयले के काम गर्ने, सरकारभित्रको काम कुन मन्त्रालयले गर्ने, कुन मन्त्रालयभित्रको कुन विभागले के काम गर्ने, त्यसको कार्य विभाजन गर्ने नियमावली, मन्त्रालयगत ढङ्गले कार्य विभाजन गर्ने नियमावली छ। न्यायाधीशहरूको आचार संहिता लगायतका व्यवस्थाहरू जसले सुशासन कायम गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्। संस्थागत व्यवस्था, हरेक संस्था, प्रधानमन्त्री कार्यालय, मन्त्रालय, विभागहरूदेखि लिएर हरेक सरकारी संस्थाहरू अथवा कार्यालयहरू अथवा चाहिँ निकायहरू सबै संस्थागत व्यवस्था हुन्। आफ्नो कार्यालयभित्र सुशासन कायम गर्नु उनीहरूको जिम्मेवारी हुन्छ। तथापि मूलभूत रूपमा सुरक्षा निकायहरू र तिनीहरूको सुधारको कार्य योजनाको कार्यान्वयन सुधार गरिरहेको अवस्था अथवा क्राइम इन्भेस्टिगेसन ब्युरो अथवा चाहिँ नेसनल इन्टेलिजेन्स डिपार्टमेन्टको विषय, इन्भेस्टिगेसन डिपार्टमेन्टको विषय, राष्ट्रिय अनुसन्धान विभाग होस् अथवा चाहिँ अपराध अनुसन्धान महाशाखा होस् अथवा राष्ट्रिय सतर्कता केन्द्र, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय लगायतका संवैधानिक निकायहरूको व्यवस्था, राजस्व अनुसन्धान विभाग छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ, anti money laundering investigation section in OPMCM, office of the prime minister and council of minister, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा anti money laundering investigation section छुट्टै छ। फाइनेन्सियल इन्टेलिजेन्स युनिट FIU भन्ने नेपाल राष्ट्र ब्याङ्कमा छ। Anti money laundering prevention division भनेर छुट्टै डिभिजन अहिले भर्खरै स्थापना भएको छ नेपाल राष्ट्र ब्याङ्कमा। त्यसले पनि सुशासन कायम गर्नलाई, आर्थिक सुशासन कायम गर्नका लागि, राष्ट्रिय सूचना आयोग पारदर्शिता कायम गर्नका लागि लगायतका निकायहरू जुन प्रत्यक्ष रूपमा सुशासन कायम गर्ने काममा स्थापित भएका र सञ्चालित भएका छन्। त्यसपछि केही कार्यगत अथवा कार्यविधिगत व्यवस्थाहरू छन्। ई गभर्नेन्सको प्रयोजन अहिले हामीले डिजिटल नेपाल फ्रेमवर्क 2076 छ, त्यसलाई संशोधन गरेर फेरि लागू गर्ने भनेको छ। डिजिटल नेपाल फ्रेमवर्क भनेको छ, नेपाललाई कसरी डिजिटल बनाउँदै जाने, नेपालको गभर्नेन्सलाई ई गभर्नेन्समा कसरी लाने भन्ने त्यसको फ्रेमवर्क तयार भएको छ। इन्क्लुसिभ गभर्नेन्स, पार्टिसिपेटरी गभर्नेन्सको अवधारणा हामीले अपनाउँदै आएका छौँ। कानुनमा पनि पार्टिसिपेसनको विषय, स्टेक होल्डर्स पार्टिसिपेसन, स्टेक होल्डर्स सहितको काउन्सिलहरू, कमिटीहरू मिटिङ गर्ने व्यवस्था, इन्क्लुसिभ गभर्नेन्समा नेतृत्व गर्ने, शासनको नेतृत्व गर्ने नै चुनाव मार्फत, समानुपातिक प्रतिनिधित्व मार्फत अहिले सांसदहरूको प्रतिनिधित्व नै विभिन्न क्षेत्र, वर्ग, धर्म, लिङ्ग सबैका आधारमा हुने व्यवस्था चाहिँ इन्क्लुसिभ गभर्नेन्स हरेक ठाउँमा निजामती सेवामा दिएको कोटा प्रणाली समावेशिताको कुरा होस् अथवा चाहिँ राजनीतिमा गभर्नेन्सको नेतृत्व गर्नलाई आउने सांसदहरूको समूह होस्, घुम्ती सेवा, नागरिक बडापत्र, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, यी विभिन्न खालका प्रयोजनहरू अहिले सुशासन ऐनले घुम्ती सेवा लानुपर्ने, जनताको बिचमा सेवा पुर्याउनु पर्ने, नागरिक बडापत्र हरेक कार्यालयले राख्नुपर्ने, नागरिक बडापत्र राखेर बडापत्र मार्फत काम कारबाही अघि बढाउनु पर्ने, बडापत्र भनेको आफैमा सेवाग्राही प्रति गरेको प्रतिबद्धता हो। हरेक कार्यालयले बाहिर देखिने गरी यो सेवा हामीले दिन्छौँ, यति समयभित्र दिन्छौँ, यति रुपियाँ फी लाग्छ भन्ने कुरा पारदर्शी ढङ्गले देखाउनुपर्छ। सार्वजनिक सुनवाई आफूले गरेका काम कारबाहीहरूको बारेमा स्टेक होल्डरहरूलाई कन्सल्टेसन गर्ने, स्टेक होल्डरहरूका गुनासो सुझाव सुन्ने, क्वेसन सुन्ने, त्यसलाई जवाफ दिने, त्यसको उत्तरदायित्व निर्वाह गर्ने त्यो पद्धति हो सार्वजनिक सुनवाई। सार्वजनिक परीक्षण कुनै पनि प्रोजेक्टको होस् अथवा सेवा प्रवाहको पद्धतिको होस्, त्यसको चाहिँ सार्वजनिक रूपमा परीक्षण गर्ने अथवा पब्लिकहरूको इन्भल्भमेन्टमा त्यसलाई परीक्षण गर्ने र त्यसलाई फिडब्याक निकाल्ने। उपभोक्ता समूहको गठन, टोल विकास संस्थाहरू आदि पनि कार्यगत व्यवस्था नै हो। उपभोक्ता समिति मार्फत खरिद गर्ने भन्छौँ, उपभोक्ता समितिले कुनै प्रोजेक्टहरू बनाउने, यो राम्रो एउटा अभ्यास हो पार्टिसिपेटरी म्यानेजमेन्ट, पार्टिसिपेटरी डेभलपमेन्टको। तर हाम्रोमा अलिक बढी दुरुपयोग छ उपभोक्ता समिति मार्फत खरिदमा। त्यो चाहिँ भ्रष्टाचार गर्ने अखडाको रूपमा स्थापित हुँदै गरेको अथवा चाहिँ त्यसमा स्रोतहरू दुरुपयोग हुने गरेको भन्ने पनि छ। टोल विकास संस्थाहरूको कन्सेप्ट आफ्नो प्लान आफै बनाउने, आफ्नो डिमान्ड आफै, निड आफै एसेसमेन्ट गर्ने, एकद्वार प्रणाली, वान स्टेप सर्भिस सेन्टर जस्ता एकद्वार प्रणालीहरू पनि हामी स्थापित गर्दैछौँ। निजी क्षेत्रसँग साझेदारी गर्ने विषय, उपभोक्ता समिति मार्फत खरिद गर्ने कुरा पनि अथवा निजी क्षेत्रसँग पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा, यो स्टेक होल्डर पार्टिसिपेसनमा, कोलाबोरेसनमा राज्य सञ्चालन गर्ने आयाम नै सुशासनको आयाम एउटा हो। नोडल अफिसर गुनासो सुन्ने अधिकारीको रूपमा, प्रवक्ता कुनै प्रोएक्टिभमा सूचनाहरू बाहिर ल्याउने, सूचना अधिकारी बेसिकली त निड बेस्ड, डिमान्ड बेस्ड, कसैले सूचना माग्यो भने सूचना उपलब्ध गराउने, प्रवक्ताले अलिक प्रोएक्टिभ ढङ्गले सूचना दिने, त्यस्ता व्यवस्थाहरू सुशासन ऐन र नियमावली मार्फत सञ्चालित भएका छन्। हरेक कार्यालयले सूचना अधिकारी राख्नुपर्छ, हरेक कार्यालयले प्रवक्ता, सहायक प्रवक्ता राख्नुपर्छ, गुनासो सुन्ने अधिकारी भनेर छुट्टै तोकेर राख्नुपर्छ, कार्यालयमा उजुरी पेटिका राख्नुपर्ने, अहिले त भर्चुअल्ली पनि उजुरी दिन सकिने अनलाइन ग्रिभेन्स ह्यान्डलिङ प्लेटफर्महरू तय गरेका छन्। जस्तै अहिले national ID, department of national आइडीको वेबसाइटमा जानुभयो भने त्यहाँ उजुरी अनलाइन राख्न सक्ने ठाउँहरू पनि छ। उजुरी पेटिका अहिले अनलाइन उजुरी पेटिका पनि हुन्छ।
खर्च सार्वजनिक गर्ने व्यवस्था पनि थियो। कुन कार्यालयमा कति खर्च भयो, 25,000 भन्दा माथिका बिलहरू अनिवार्य रूपमा सार्वजनिक गर्ने भन्ने यो धेरै कार्यान्वयन भएको छैन, तथापि कार्यगत व्यवस्थामा हामीले अहिलेसम्म अपनाएको व्यवस्था हो। एकद्वार प्रणाली, वान स्टप सर्भिस सेन्टर, एकल बिन्दु सेवा केन्द्र भन्ने उद्योग विभाग मातहत विदेशी लगानी ल्याउनुहुन्छ अथवा उद्योग स्थापना गर्नुहुन्छ भने सबै कुन कुन निकायमा गएर के के काम गर्नुपर्ने हो त्यो सबै निकायका प्रतिनिधिहरू अधिकारसहित त्यहीँ आएर एकै ठाउँमा बस्ने र त्यहीँबाट काम सम्पन्न गरेर निस्किन मिल्ने गरी एउटै छानामुनि सबै खालका सेवाहरू हरेक कार्यालयमा छुट्टा छुट्टै भिजिट गर्नुपर्ने, त्यो ब्युरोक्रेटिक कुनै प्रोसेस अथवा ह्यासल्समा पर्नु नपर्ने खालको एकद्वार प्रणालीका एक्जाम्पल। अरू कार्यालयहरूमा पनि केही पालिकाहरूले पनि अहिले एकद्वार प्रणाली गर्ने भनेर ल्याएर रिसेप्सनमा फाइल दिएपछि आफू कोठा कोठामा कार्यालयका कर्मचारीहरू भेट्दै हिँड्नु नपर्ने, त्यहीँको कर्मचारीले कहाँ लानुपर्ने, के गर्नुपर्ने गरिसकेर काम गरिसकेर ल्याएर फिर्ता दिने त्यस्ता खालका अभ्यासहरू पनि हुँदै आएका छन्। नोडल अफिसर, गुनासो सुन्ने अधिकारी, नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट भनेको राष्ट्रिय अनुसन्धान विभाग भनेको इङ्ग्लिस ल्याङ्ग्वेज युज गरेर लेख्न पाइन्छ कि भन्नुभएको छ। एउटै आन्सरमा केही हुँदा केही किवर्डहरू इङ्ग्लिसमा लेख्न पाउनुहुन्छ। कानुनी नीतिगत व्यवस्था के छ भन्यो भने तपाईँले नीतिगत संविधानदेखि नीतिदेखि कानुनहरूको नियमावलीहरूको व्यवस्था लेख्ने, यो यो छन् भनेर लेख्ने। त्यसमा 10 मार्क्समै व्यवस्था आएको छ, एक एक लाइन लेखिदिनुहुन्छ, तर जनरली 5 मार्क्समा आयो भने तपाईँले नाम मात्रै लेखे पुग्छ, त्यो भित्रको डिटेल सबै गएर पढ्न सम्भव पनि हुँदैन र पर्दैन। गुनासो सुन्ने अधिकारी भनेको है, नोडल अफिसर भनेको चाहिँ तपाईँले काम गरेको काम, कार्यशैली, व्यवहार, तपाईँको रेस्पोन्समा कुनै गुनासो छ भने तपाईँभन्दा माथिल्लो अधिकारीलाई गुनासो राख्न पाइन्छ। तपाईँले सिटिजन चार्टरमा, नागरिक बडापत्रमा हेर्नुभयो भने कसको कामको गुनासो कसलाई राख्ने भन्ने कुरा पनि त्यहाँ तोक्नुपर्छ। प्रवक्ता र सूचना अधिकारी भन्नुभएको छ। प्रवक्ता र सूचना अधिकारीको अन्तिम उद्देश्य चाहिँ एउटै हो, उसले सूचना सेवा प्रवाह गर्ने, त्यसमा आएका सूचनाहरूलाई प्रवाह गर्ने नै हो। सूचना पारदर्शी ढङ्गले शासनमा पारदर्शिता कायम गर्ने, सूचना प्रवाह गर्ने, स्टेक होल्डरहरूलाई जसलाई सूचना चाहिन्छ प्रवाह गर्ने हो। प्रवक्ताको काम अलि बढी प्रोएक्टिभ डिस्क्लोजर अफ इन्फर्मेसन हुन्छ। उसले चाहिँ कसैले मागेर होइन कि आज कार्यालयमा यस्तो निर्णय भयो भन्यो भने प्रवक्ताले विज्ञप्ति निकालिदिन्छ, विज्ञप्ति निकाल्छ, सबैलाई सार्वजनिक सरोकारको सूचना सबैलाई प्राप्त हुने गरी वेबसाइटमा राखिदिन्छ अथवा सूचना पार्टीमा टाँसिदिन्छ अथवा त्यो गर्छ। प्रोएक्टिभ डिस्क्लोजर अफ इन्फर्मेसनमा त्यसको भूमिका हुन्छ भने सूचना अधिकारी चाहिँ कार्यालयको बारेमा सम्पूर्ण सूचना राख्ने र कसलाई निड बेसमा कसैले आएर निवेदन दिन्छ, यो सूचना चाहियो भनेर निवेदन दियो भने त्यो सूचना उपलब्ध गराउनुपर्छ। उनीहरूको अन्तिम उद्देश्य एउटै हो, पारदर्शिता कायम गर्नु हो, सूचनाको हक कार्यान्वयन गर्नु हो र सुशासन कायम गराउनु हो। तथापि सूचना अधिकारी छुट्टै र प्रवक्ता छुट्टै राख्नुपर्ने हुन्छ। प्रवक्ताको अलि डिमान्ड बेसभन्दा प्रोएक्टिभ डिस्क्लोजर भूमिका बढी हुन्छ। प्रवक्ता इलेक्टेड हुँदैन, कर्मचारी मध्ये नै, कार्यालयको कर्मचारी मध्ये कसैलाई प्रवक्ता, जनरली मन्त्रालयहरूमा सहसचिव प्रवक्ता हुन्छ, उपसचिवलाई सूचना अधिकारी राख्ने गरिन्छ। गुनासो सुन्ने अधिकारी र सूचना अधिकारी फरक फरक व्यक्ति राख्नुपर्छ। गुनासो सुन्ने अधिकारी एउटा व्यक्ति, सूचना अधिकारी अर्को व्यक्ति, फरक फरक हुन्छ एउटै संस्थामा। अब कहिलेकाहीँ संस्था सानो छ, दुई तिनजना मात्रै कर्मचारी छन् भने एउटै व्यक्तिलाई जिम्मेवारी तोक्न पनि सकिन्छ, नसकिने होइन। राज्य र शासन बीचको फरक थोरै हेरौँ। अर्थ परिभाषामा राज्य भनेको निश्चित भूगोल भएको, जनसङ्ख्या भएको, संविधान वा कानुन भएको स्थायी संरचना हो। त्यो ट्यान्जिबल हुन्छ, देख्न छुन सकिन्छ होइन, ट्यान्जिबल हुन्छ। राज्य सञ्चालनको विधि हो, तरिका हो, प्रक्रिया हो। शासन भनेको यो अलि बढी इन्टेन्जिबल हुन्छ। मूर्त अमूर्त हेर्नु भने राज्य मूर्त हुन्छ, देख्न छुन सकिने ट्यान्जिबल खालको हुन्छ। महाकालीदेखि मेचीसम्मको भूभाग, तराईदेखि हिमालसम्मको यो भूभाग नेपाल राज्य हो भन्न सकिन्छ। शासन अमूर्त हुन्छ, अनुभूत हुने हुन्छ। कस्तो शासन छ? जनमुखी शासन छ, समावेशी शासन छ, जनता पार्टिसिपेटरी छ, कस्तो खालको शासन छ त्यो अनुभूत बढी अनुभूत हुन्छ। अवधि निरन्तर चलिरहन्छ, राज्य लामो समय चलिरहन्छ। शासन जनताको चाहना अनुसार परिवर्तनशील हुन्छ, स्वरूप परिवर्तन गर्छ शासनले। राज्य परिवर्तन जनताले चाहेर हुँदैन, जनतालाई यो राज्य मन परेन भने छोडेर हिँड्न मिल्छ, जनतालाई अधिकार हुँदैन, तर शासन परिवर्तन गर्ने अधिकार जनतालाई हुन्छ। अवधि निरन्तर रहने र लामो समय चलिरहने हुने भयो राज्य भनेको। जनताको चाहना अनुसार परिवर्तन हुन सक्छ स्वरूप, तर शासन पनि निरन्तर चाहिँ हुन्छ। छनौटको अधिकार जनतालाई राज्य छान्ने अधिकार हुँदैन, छोड्न सक्ने अधिकार हुन्छ। शासनलाई जनताको इच्छाले परिवर्तन गरिदिन्छ। छनौटको अधिकार शासनमा जनताको छनौटको अधिकार हुन्छ। सरकार र शासन बिचमा पनि सरसर्ती हेर्न सक्नुहुन्छ। सरकार भनेको देश वा राज्यको शासन सञ्चालनको मुख्य पात्र हो। त्यो चाहिँ जीवित मस्तिष्क भन्छौँ, मुख्य पात्र हो, शासनको मियोको रूपमा रहन्छ। यो शासनको नेतृत्व गर्छ। शासन भन्नाले कुनै देशको सरकार र साझेदारबाट त्यसका जनताको उन्नति हितको लागि गरिने नियमित, आकस्मिक र विकासात्मक गतिविधिहरूको समष्टि भन्न सक्नुहुन्छ शासन भनेको। सरकार बिना शासनको परिकल्पना गर्न सकिँदैन, शासन सञ्चालित हुनै सक्दैन, स्थापित हुन सक्दैन। शासन बिना पनि सरकार मृत सरह हुन्छ। शासन छैन भने के को सञ्चालन गर्ने सरकारले? सरकार गठन हुने नै प्रक्रिया बन्दैन अथवा शासन बिना सरकार मृत सरह हुन्छ। सरकार एउटा सङ्गठनमा रहेको हुन्छ, शासन प्रक्रिया वा विधि वा पद्धतिमा रहेको हुन्छ। सरकारको क्षेत्र र शक्ति सीमित रहेको हुन्छ। शासन भनेको बहुआयामिक हुन्छ, शासनले नछुने कुनै पनि विषय हुँदैन। सरकार आइडियोलोजी बेस हुनसक्छ, शासन चाहिँ नेसन बेस हुन्छ, कन्ट्री स्पेसिफिक हुन्छ, यो देशको यस्तो शासन भन्ने हुन्छ। तर सरकार आफ्नो पोलिटिकल आइडियोलोजी, सिद्धान्त, उसको चाहिँ प्रिन्सिपलका मा आधारित हुन्छ। सरकारका प्रकारहरू पनि संसदीय सरकार, अध्यक्षात्मक सरकार, मिक्स सरकार जस्ता सरकारका प्रकार हुन्छन्। शासन सङ्घीय हुनसक्छ, एकात्मक हुनसक्छ, निरङ्कुश वा लोकतान्त्रिक हुनसक्छ, प्रकार फरक फरक हुन्छन्। शासनको जीवन्त अङ्ग सरकार हो भने सरकार बिना निर्जीव हुन्छ शासन पनि। त्यसर्थ दुईटा एकअर्काका अन्तर्सम्बन्धित हुन्छन्। शासन सञ्चालन गर्ने मुख्य पात्र सरकार भएको कारणले अन्तर्सम्बन्धित हुने भए। शासन अथवा सुशासनका समस्याहरू, शासनका समस्या सुशासनका समस्या उठ्दै हुन्छन्। शान्ति सुरक्षाको प्रत्याभूति नहुने अथवा कानुनी शासनको अभाव रहने अथवा दण्डहीनता मौलाउने, कल्चर अफ इम्प्युनिटी भन्छौँ, दण्डहीनता, अपराध गरे पनि दण्ड नपाउने अवस्था, कोहीसँग अलायन्स भयो अथवा कोहीसँग चिनजान छ अथवा कुनै पार्टीको भयो भने दण्डहीनता भनेको दण्ड नहुने अवस्था, कारवाही नहुने अवस्था त्यस्तो पनि छ। कानुनी शासनको अभाव, कानुन आफै बनाउने, कानुनमा लुपहोल राख्ने र त्यो अनुसार शासन सञ्चालन गर्ने, शान्ति सुरक्षाको प्रत्याभूति नहुने अथवा सेवा प्रदायक निकायमा कर्मचारीको अभाव अथवा भएका कर्मचारीमा पनि सकारात्मक सोच र व्यवहारको अभाव भएको, त्यसले गर्दा शासन सुशासनमा समस्या देखिएको अवस्था छ। सेवा प्रदायक निकायमा सेवा प्रवाह सुधार हुन नसकेको, अपेक्षित सुधार हुन नसकेको अवस्था हाम्रो देखिन्छ। प्रशासनमा अत्यधिक राजनीतिकरण, रोल डिमार्केसनको अभाव भन्छौँ। प्रशासनमा राजनीतिकरण, प्रशासनलाई 2 महिनामा 3 महिनामा चेन्ज गर्ने, प्रशासनिक नेतृत्वहरूको सरुवा गर्ने अथवा चाहिँ अत्यधिक तरलता कायम गर्ने, पोलिटिसाइजेसन अफ ब्युरोक्रेसी भन्छौँ। अनि रोल डिमार्केसनको अभाव, के काम पोलिटिक्सले गर्ने हो, के काम एडमिनिस्ट्रेसनले गर्ने हो। सामान्य खरिदार नासुको सर्वे गर्न पनि फाइल बोकेर मन्त्रीहरू हिँडिरहेछन् भने त्यो चाहिँ रोल डिमार्केसन भएन, त्यो कर्मचारीको काम हो, त्यो एडमिनिस्ट्रेटिभ लिडरसिपको काम हो। अथवा पोलिटिक्सले के गर्ने, एडमिनिस्ट्रेसनले के गर्ने फिक्स गर्नुपर्छ। राजनीतिको प्रशासनीकरण पनि भन्छौँ हामी। प्रशासनको राजनीतिकरण मात्रै होइन कि पोलिटिसाइजेसन अफ ब्युरोक्रेसी मात्रै होइन कि ब्युरोक्रेटाइजेसन अफ पोलिटिक्स पनि अहिले नयाँ टर्मिनोलोजी युज हुन्छ। राजनीतिको प्रशासनीकरण भनेको चाहिँ राजनीति प्रशासन जस्तो हुन खोजिरहेछ। प्रशासनले गर्ने काम गर्न लालायित छ, प्रशासनले गर्ने खर्च भुक्तानी चेक काट्ने काम राजनीतिले गर्न चासो दिइरहेछ, अथवा राजनीतिले सामान्य कर्मचारीहरूको, सहायक कर्मचारीहरूको जिम्मेवारी तोक्ने काममा चासो दिइरहेछ, सरुवा बढुवामा चासो दिइरहेछ। त्यो प्रशासनिक काम हो, त्यो नियमित काम हो। ब्युरोक्रेटाइजेसन अफ पोलिटिक्स भन्छौँ। त्यही भएर प्रशासनीकरण पनि, राजनीतिको प्रशासनीकरण पनि भइरहेको अवस्था छ। त्यो दुइटै सुशासनका आयामभन्दा अगाडि मैले आयाम देखाएँ नि, 8वटा आयाम, पारदर्शिता, उत्तरदायित्व, कानुनको शासन, त्यो लगायतका अघि आयाम देखायो, घेराम, डाइमेन्सन, पिल्लर, जे भने पनि। ब्युरोक्रेटाइजेसन अफ पोलिटिक्स र पोलिटिसाइजेसन अफ ब्युरोक्रेसी दुइटै छ भने हामीले दुईटा structure, political structure of governance and administrative structure of governance, शासनका दुईटा आधारभूत संरचनाहरू हुन्छन्। दुई आधारभूत संरचना बाहेक शासन सञ्चालन हुन सक्दैन। त्यो दुईटा बिचमा पनि रोल मिसम्याच छ, एकअर्कालाई इन्फ्लुएन्स गर्ने, प्रभाव पार्ने र आफूले लाभ लिने कुरामा दुइटैको ध्यान छ। सङ्घीयताको संस्थागतीकरण हुन नसकेको, lack of institutionalization of the inter relationship mechanism, तिनवटा तहबिचको इन्टर रिलेसनसिप स्थापित गर्ने मेकानिजमहरू इन्स्टिट्युसनलाइज संस्थागत भएनन् अहिले पनि। सङ्घीयताको संस्थागतीकरण हुन नसकेको भनेको आफ्नो ढङ्गले 761वटा सरकारले काम गरिरहेछन्, ती बिचमा अन्तर्सम्बन्ध कायम गर्नका लागि भएका अन्तर प्रदेश परिषद अथवा प्रदेश समन्वय परिषद अथवा राष्ट्रिय समन्वय परिषद लगायतका केही इन्टर रिलेसनसिपहरू कायम गर्ने परिषद कमिटीहरू छन्। तिनीहरूको नियमित बैठक बस्ने अथवा तिनीहरूको सचिवालय व्यवस्थापन गर्ने अथवा तिनीहरूलाई प्रभावकारी बनाउने काम हुन सकेका छैन। सङ्घीयताको पूर्ण संस्थागतीकरण नभएको, इन्स्टिट्युसनलाइजेसन नभएको अवस्था छ। निजामती सेवा समिति नेतृत्वदायी कानुनहरूको तर्जुमा र परिपालनामा कठिनाई, अहिले पनि कानुनको तर्जुमा भएको छैन। 7वटा प्रदेशले 7 खालका निजामती सेवा ऐनहरू ल्याएका छन्, सङ्घीय कानुनसँग बाजिने अवस्था पनि छन्। त्यस्तोमा नेतृत्वदायी कानुनहरूको निर्माण गर्ने कुरा हुन सकेका छैन। त्यसले शासनको एउटा महत्त्वपूर्ण संरचना, प्रशासनिक संरचना सञ्चालनमा कठिनाई भएको।
शासनमा जनसहभागिता कमजोर, बाध्यात्मक र औपचारिक मात्रै छ जनसहभागिता। जनसहभागिता गराउनुपर्छ भन्यो भने कसैलाई बोलाएर सिग्नेचर गराउने, माइनोट गराउने, बाध्यात्मक र औपचारिक गर्नै पर्नेमा मात्रै सहभागिता छ, गर्न नपर्नेमा प्रोएक्टिभली पार्टिसिपेसन गराउने। त्यही भएर अहिले हामी पार्टिसिपेसन मात्रै भन्दैनौँ, पिपुल्स पार्टिसिपेसन मात्रै भन्दैनौँ, मिनिङफुल पार्टिसिपेसन, इफेक्टिभ पार्टिसिपेसन भन्छौँ। अर्थपूर्ण सहभागिता हुनु पर्यो। अर्थपूर्ण भनेको त्यहाँ सहभागी भएर उसले केही इनपुट दिन सक्नु पर्यो, केही प्रभाव पार्न सक्नु पर्यो, केही इन्फ्लुएन्स गर्नु पर्यो। चरम आर्थिक अनुशासनहीनता, कुशल नेतृत्वको अभाव भएको अवस्था प्रशासनिक नेतृत्वमा पनि होला, राजनीतिक नेतृत्वमा पनि होला। आर्थिक अनुशासनहीनता, अहिले बजेटको व्यवस्था बिना नै टेन्डर गर्ने, ठेक्का लाउने, फेरि काम सकिसकेका छ, ठेक्का सम्पन्न भइसकेका छ, भुक्तानी गर्न नसक्ने त्यस्ता अवस्था पनि छन्। अथवा केही भ्रष्टाचारका अनियमितताका अथवा चाहिँ बेरुजु बढ्दै गएको तपाईँले मलेपाको प्रतिवेदनमा हेर्नुहुन्छ। ई गभर्नेन्स संस्थागत हुन सकेका छैन। ई गभर्नेन्स चाहिँ व्यक्तिगत प्रशंसाका लागि, म कार्यालय प्रमुख हुँदा यो काम गरेँ भन्नका लागि केही ई गभर्नेन्सका प्रयास गर्ने, प्र्याक्टिस गर्ने बाहेक ई गभर्नेन्स संस्थागत हुन सकेन। यो सिस्टम जेनेरेटेड हुनुपर्छ, सिस्टम इस्टाब्लिस हुनुपर्छ, सिस्टम ड्रिभन हुनुपर्छ, प्रणालीले गाइड गर्नुपर्छ यसलाई। त्यो ई गभर्नेन्स संस्थागत हुन नसकेको अवस्था छ। अहिले ई गभर्नेन्स भन्छौँ, अनलाइन फर्म भर्ने भन्छौँ, अनि अनलाइन फर्मलाई फेरि प्रिन्ट गरेर फाइलमा पनि राख्नु परेपछि त्यो ई गभर्नेन्स भएन, त्यसले डबल ह्यासल्स थप्यो, त्यसले चाहिँ बर्डन मात्रै, कामको बर्डन थप्ने अवस्था छ। केही समाधानका उपायहरू भनेर सेवा प्रवाह छिटो छरितो र प्रभावकारी बनाउने नीतिगत कानुनी स्पष्ट मापदण्ड तोक्नुपर्छ। सेवा प्रवाहको मापदण्ड 753वटा पालिकामा गर्ने कामहरूको मापदण्ड तोक्नुपर्छ। दण्ड पुरस्कार सहितको संस्थागत व्यवस्था गर्नुपर्छ। आधुनिक प्रविधि मैत्री कार्यालय, प्रविधि मैत्री स्ट्रक्चरमा, प्रोसेसमा र time taken for the delivery of सर्भिसेसमा आधुनिक र प्रविधि मैत्री कार्यालयहरू स्थापना गर्नुपर्ने। त्यो तिनवटा एङ्गलबाट स्ट्रक्चर रिफर्म गर्ने, प्रोसेस रिफर्म गर्ने र त्यसले टाइम रिफर्म गर्ने। जनशक्तिको प्रबन्ध कस्तो जनशक्ति, कम्पिटेन्ट मात्रै भएन, positive and moral ethical employee अहिले आवश्यकता छ। कम्पिटेन्सीले मात्रै पुग्दैन, कम्पिटेन्ट छ तर मोरालिटी छैन भने त्यो अझै डेन्जर हुन्छ। तसर्थ competent, positive and moral, e governance, open governance लागू गराउने। ओपन गभर्नेन्स भन्छौँ, खुला सरकारको अवधारणा, खुला शासनको अवधारणा भन्छौँ। सूचना बाहिर दिने, पार्टिसिपेसन गर्ने, सबैसँग सहकार्यमा शासन सञ्चालन गर्ने, इलेक्ट्रोनिक गभर्नेन्सलाई पनि स्थापित गर्ने। प्रधानमन्त्री कार्यालयमा तत्काल समस्या समाधान केन्द्र छ, त्यसको प्रभावकारी र निरन्तर सदुपयोग गर्ने, प्रोजेक्टहरूको मोनिटरिङ त्यसैबाट गर्ने, सेवा प्रवाहको मोनिटरिङ त्यसैबाट गर्ने, अनुगमन मूल्याङ्कन गर्ने काम गर्नुपर्छ। अनुगमन प्रणालीलाई वस्तुगत र अनुगमनको पनि पुनः अनुगमन गराउने प्रणाली बसाउनुपर्छ। मोनिटरिङ the monitor भन्छ। अनुगमनकर्ताको पनि अनुगमन हुँदैछ भन्यो भने अनुगमनकर्ता इमान्दार हुन्छ, उसले आफ्नो जिम्मेवारी छोड्दैन। तसर्थ अनुगमन प्रणालीलाई वस्तुगत बनाउनुपर्छ भन्छौँ, अब्जेक्टिभ बनाउने, इन्डिकेटर बेस बनाउने। अनुगमन गर्दा के चिज हेर्ने, के एचिभ हुनुपर्ने थियो, कुन माइल स्टोन एचिभ भयो, कुन भएन, अब्जेक्टिभ इन्डिकेटरहरू बनाएर त्यसका आधारमा अनुगमन गर्ने। अनुगमनकर्ताको पनि फेरि अनुगमन गर्ने, अनुगमनकर्तालाई पनि कसैले हेर्दैछ मलाई अनुगमन गरेको छ भन्ने कुरा मोनिटरिङ the monitor भन्छ। गुनासो सुनवाई प्रभावकारी बनाउने, क्षतिपूर्ति सहितको नागरिक बडापत्र लागू गर्ने, क्षतिपूर्ति सहितको नागरिक बडापत्रको गाइडलाइन्स निर्देशिका आएको थियो, त्यो निर्देशिका कार्यान्वयन हुन सकेन। अहिले संहिता आइसकेपछि त्यसलाई पनि रिभाइज गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने अवस्था छ। नागरिक बडापत्र बमोजिम सेवा प्रवाह भएन भने त्यसबाट कति क्षतिपूर्ति हुन्छ सेवाग्राहीलाई, त्यो सेवाग्राहीलाई क्षतिपूर्ति दिनुपर्ने व्यवस्था, क्षतिपूर्ति दिन र माग्न सक्ने तुल्याउने व्यवस्था पनि गर्नुपर्छ। समावेशीकरण र सामाजिक न्यायको पूर्ण प्राप्ति सुनिश्चित गर्नुपर्छ। त्यो शासनमा सुधार गर्ने अर्को उपाय हो, समावेशीकरणलाई स्थापित गर्ने। अहिले समावेशीकरणको नाममा जुन टार्गेट पिपुल जो थियो, लक्षित वर्गसम्म समावेशीकरणको प्रावधानहरू पुगेन भन्ने गुनासो पनि छ। त्यो भित्र पनि फेरि इकोनोमिक क्लास छुट्याइदिने हो भने समावेशीकरणभित्र कुनै जातभित्रको इकोनोमिक क्लास, लोवर इकोनोमिक क्लासले पहिला पाउने अवसर, त्यसपछि त्यो पुग्यो भने त्यसपछि माथि अप्पर क्लासले पनि पाउने भन्ने बनाउन सकिन्छ। यो चाहिँ वर्गमा आधारित हुनुपर्ने, हाम्रोमा जात धर्म भूगोलमा मात्रै आधारित भयो। सामाजिक न्यायको पूर्ण प्राप्ति सुनिश्चित गर्नुपर्छ। सोसल जस्टिस कायम गर्नका लागि छुवाछुतहरू हटाउने, समाजमा भएका विकृतिहरूको निराकरण गर्ने त्यस्तो खालको शासकीय प्रबन्ध चाहिन्छ। सूचनाको हकको कार्यान्वयन स्वस्फूर्त गर्ने परिपाटी बनाउनुपर्छ। सूचनाको हक कार्यान्वयन गर्दा अथवा पारदर्शी रूपमा शासन सञ्चालन गर्दा तपाईँलाई त्यसलाई रिगार्ड गर्ने, त्यसलाई कहीँ अकाउन्ट बनाउने अथवा त्यसलाई कहीँ मेजर गर्ने र त्यसका आधारमा तपाईँको पर्फर्मेन्स अप्राइजल गर्ने त्यसका आधारमा तपाईँको बढुवा सरुवाहरू निर्धारित हुने भइदियो भने सूचनाको हक कार्यान्वयन हुन्छ। नैतिक सङ्गठन निर्माण गर्ने भन्छ। अहिले नैतिक सङ्गठन भन्छौँ, इथिकल मोरल अर्गनाइजेसन इस्टाब्लिस गर्नुपर्छ भन्छ। अर्गनाइजेसन इथिकल हुन्छ अथवा मोरल हुन्छ, नैतिक पूर्वाधारहरू भन्छौँ हामी। इथिकल कोड अफ कन्डक्ट भएको organisation, for example Public Service Commission, लोकसेवा आयोग भनेको हामीले नैतिक सङ्गठनको रूपमा लिन्छौँ, मोरल अर्गनाइजेसनको रूपमा। त्यहाँ गएर जो कोही व्यक्ति नैतिकता नभएको व्यक्ति गयो भने पनि त्यहाँ सिस्टमले गाइड गरेर उसले नैतिकवान बनाउँछ। त्यहाँको गाइडलाइनले नै काम गर्छ, त्यहाँको इथिक्सले काम गर्छ, मोरालिटीले काम गर्छ, कोड अफ कन्डक्ट छ, त्यहाँको सबै कार्यविधिहरू तोकिया छ, के काम गर्ने, के काम नगर्ने, कहाँ गर्ने, कहाँ नगर्ने, कुन टाइममा के काम सक्नुपर्ने, नैतिक सङ्गठन निर्माण गर्ने कुरा। इथिकल कोड अफ कन्डक्टहरूलाई, गाइडलाइन्सहरूलाई हामीले नैतिक पूर्वाधारहरू भन्छौँ। रोल मोडेल संस्कृतिको विकास गर्ने, एउटा नेतृत्व कार्यालय प्रमुख होस् अथवा चाहिँ देशको नेतृत्व गर्ने अथवा प्रशासनिक नेतृत्व, राजनीतिक नेतृत्व चाहिँ रोल मोडल हुनुपर्छ। उसलाई सबैले फलो गरून्, उसका काम गर्ने तौर तरिकाहरू अरूले पनि सिकुन्, उसले भनेको कुराहरूले पत्याउन्, रोल मोडल संस्कृतिको विकास गर्नुपर्छ भन्छ। गुनासो सुनवाई प्रभावकारी बनाउनुपर्छ। जनताको गुनासो अथवा स्टेक होल्डर्स सरोकारवालाहरूको गुनासो समयमै सुनवाई गर्ने, समयमै गुनासोहरूलाई सम्बोधन गर्ने, समाधान गर्ने, समस्याहरू समाधान गर्ने त्यो प्रणाली स्थापित हुनुपर्छ। अहिले भर्चुअल्ली नै गुनासो राख्न सकिने, अनलाइनमा गुनासो राख्ने, त्यसलाई एसेस गरेर अनलाइनमै समाधान गर्ने त्यसका प्र्याक्टिसहरू छन्। टाइगर लिडरसिप भन्छौँ, यो टाइगर कुनै छुट्टै वर्ड होइन। ट्रान्सफर्मेटिभ हुनुपर्छ leadership, transformative, inclusive, green, ethical र रिलायबल हुनुपर्छ लिडरसिप भनेको भन्छ। यस्तो खालको leadership, political leadership and administrative leadership दुइटै ठाउँमा डेभलप गर्नुपर्छ। त्यो भयो भने शासन प्रभावकारी हुन्छ। एउटा क्वेसन मैले राखेँ, शासनका समस्या भन्दा नेपालको कि विश्वको सन्दर्भमा लेख्ने भने शासन सुशासनका समस्या भन्यो भने नेपालकै सन्दर्भमा लेख्ने, अलिअलि संसारको सन्दर्भ पनि मिल्छ, उस्तै हुन्छन् समस्या, गभर्नेन्सका समस्या उस्तै उस्तै हुन्छन्, तथापि हाम्रो सन्दर्भ लेख्ने। फरक लेख्दा कति मार्क्समा दिएको छ त्यसका आधारमा लेख्नुहोस्। सङ्घीयताको संस्थागतीकरण, सङ्घीयताको इन्स्टिट्युसनलाइजेसन अफ फेडरलिजम भन्छौँ। फेडरल सिस्टम सुरुवात भयो, सञ्चालन पनि भइरहेछ, तर त्यसको इन्स्टिट्युसनलाइजेसन भनेको अहिले अन्तर सम्बन्ध कायम गर्नका लागि 761वटा सरकारले आफ्नै ढङ्गले काम गरिरहेछन्। उनीहरू बिचको समन्वय, उनीहरू बिचको इन्टिग्रेटेड रिपोर्टिङको फ्रेमवर्क, उनीहरू बिचको चाहिँ तिनटै तह इन्भल्भ हुने केही काउन्सिलहरू, केही कमिटीहरू छन्, तिनीहरूको रेगुलर मिटिङ अथवा कोअर्डिनेसन अथवा सङ्घीय बजेट बनाउँदा स्थानीय तहलाई पनि सहभागी गराएर बनाइयो भने सङ्घीय बजेटको अब्जेक्टिभ फुलफिल गर्नलाई स्थानीय तहले पनि आफ्नै ढङ्गले कार्यक्रमहरू तर्जुमा गर्थ्यो होला। त्यस्ता खालका तीन तहबिचको अन्तर सम्बन्ध कायम गर्ने स्थापित गर्नु हुन सकेका छैन, त्यसलाई इन्स्टिट्युसनलाइजेसन फुलफिल भइसकेन भन्छौँ। सन्दर्भ भनेको थोरै हिस्टोरिकल एप्रोच, कसरी सन्दर्भ ट्विस्ट भयो थोरै लेख्ने, त्यस पछाडि सन्दर्भ दुईटा, निरङ्कुश सन्दर्भ र प्रजातान्त्रिक सन्दर्भ। टाइगरको ग्रिनले के जनाउँछ भन्नुभएको छ, ग्रिन लिडरसिप भन्छौँ, अहिले नयाँ कन्सेप्ट आएको छ त्यो इन्भाइरोमेन्टल प्रोटेक्सनमा अथवा चाहिँ ग्रिन लिडरसिपले तपाईँका निर्णय, तौर तरिका, तपाईँले काम गर्ने विधिमा इन्भाइरोमेन्ट प्रोटेक्सनलाई पनि सँगै आओस् अथवा चाहिँ क्लाइमेट चेन्जका इस्युहरूलाई एड्रेस गर्ने गरी आओस्। तपाईँको भर्चुअल नेटवर्कहरू युज गरेर शासन सञ्चालन गर्नुहुन्छ, त्यसले चाहिँ पेपरको युज घटाउँछ अथवा तपाईँको कार्यालयको सञ्चालन अथवा सरसफाइ अथवा ओभरअल तपाईँको नेतृत्व चाहिँ ग्रिन हुनु पर्यो, त्यो ओरिएन्टेड हुनु पर्यो, इन्भाइरोमेन्टल प्रोटेक्सन ओरिएन्टेड हुनु पर्यो भन्ने जनाउँछ। आयाम पक्ष उस्तै हो, डाइमेन्सन भन्न सक्नुहुन्छ, तत्त्व भन्न सक्नुहुन्छ। निपुण शासन र प्रभावकारी शासन भनेको, निपुण शासन भनेको एफिसियन्ट गभर्मेन्ट भनेको, प्रभावकारी शासन भनेको इफेक्टिभ भनेको। निपुणले स्रोत साधन कति लाउने भन्ने कुरा फोकस गर्छ, स्रोत साधनको कुरा, ह्युमन रिसोर्स, टेक्निकल रिसोर्सेसहरू, फाइनेन्सियल रिसोर्सेसहरू थोरै लगाएर धेरै नतिजा निकाल्ने कुरा निपुणले गर्छ। निपुण र प्रभावकारी अन्तर सम्बन्धित हुन्छन्। प्रभावकारीले तोकिएको लक्ष्य हासिल गर्ने कुरा गर्छ, उसले स्रोत साधन अथवा चाहिँ कति ह्युमन रिसोर्स, कति समय लगानी गर्ने भन्ने कुरा। प्रभावकारी शासनले लक्ष्य हासिल भयो कि भएन भन्ने कुरा मात्रै हेर्छ भने लक्ष्य हासिल हुँदा कति स्रोत साधन अथवा कस्तो टेक्नोलोजी अथवा कति समय व्यतीत गर्यो, कति खर्च गर्यो भन्ने कुरा चाहिँ एफिसियन्सी र इफेक्टिभनेस बुझ्नुभयो भने त्यसले गर्छ। तसर्थ यो दुईटा बिचमा भिन्नता चाहिँ छ, तर यिनीहरू दुईटा अन्तर सम्बन्धित हुन्छन्, एकअर्काको लक्ष्य चाहिँ एउटै हुन्छ। शासनलाई प्रभावकारी बनाए पनि, शासनलाई निपुण बनाए पनि। तसर्थ दुईटाको फरक थोरै लेखेर अन्तर सम्बन्ध पनि तपाईँले लेख्नुहुन्छ।